स्वागत छ दाइ तपाईँलाई कार्यक्रममा।
हो।
हामी धेरै पछि आइयो है।
फेरि कफी खान आइयो फेरि धेरै पछि।
मलाई चाहिँ एउटा भाइ छ क्या, त्यो भाइले त डेन्जर म्यासेज गरेर सोध्ने क्या, सुदीप दाइ खोइ तपाईँहरू आउन छोड्नुभयो किन हो यताउता होइन।
को?
अनि भाइ फाइनली हामी आएका छौँ है।
कार्य व्यस्तताले गर्दा अब अलिक भ्याइएन नि त, तिमी भ्याएनौ नि त।
अब आउन त आयो, तिमीले हेर्न पाउला जस्तो छैन, बन्द भइसक्यो।
बन्द भइसक्यो नेपालमा होइन। ठिक हो, दर्ता गर्नुपर्छ नि त हो जेसुकै हो भने।
ठिक हो,
अब अझ मैले देखेको त फेसबुक खोल्न नायक त नम्बर चाहिने बनाउनु पर्ने हो क्या। फेक आइडी कसैले बनाउँदैन नि त त्यसो हुँदा।
त्यो पनि हो दाइ,
फेक आइडी बनाउनै पाउँदैन, केटाकेटीले चलाउन पाउँदैनन्। राम्रो हो क्या त्यस्तो बनाउनु भनेको। मान्छेले चाहिँ अहिले उयो गर्न खोज्यो यहाँ त्यहाँ उन भन्छ नि त होइन। अस्ति टिकटक बन्द अमेरिकाले पनि गरेको होइन, टिकटक बन्द
गर्ने कुरो चाहिँ हो,
अमेरिकाले गरेको गरेन त्यतिखेर, एकचोटि त गरेको थियो होला।
होइन, गर्ने कुरो भयो, पछि रोकिदियो क्या उसले कोर्टले।
त्यो त कोर्टले चाहिँ रोकेको हो, नेपालको त कोर्टले त रोक्दैन नि त। कोर्टको मान्छे
कोर्टले होइन, कोर्ट लाउने मान्छे रोकिदियो।
यस्तो नेपालको कोर्ट नै त्यही नेतै हो नि त, फाल्टु मान्छे हुन्न नि त नेपालको त, त्यही आफै त बस्ने हो नि त जो भए पनि।
ए भनेपछि तपाईँलाई ठिक लाग्छ यो कुरो?
म त एकदम सही लाग्छ, साँच्ची हो।
मैले खास राम्रोसँग कुरा नबुझेको चाहिँ त्यही हो क्या दाइ। अब दर्ता मलाई चाहिँ के लाग्छ भन्दा है, एउटा कुनै पनि देशमा अब बाहिरको कम्पनी आएपछि त्यहाँको रेगुलारिटीमा चाहिँ बस्न चाहिँ पऱ्यो कि। अब त्यो मेन चाहिँ रजिस्टर नगरेको रहेछ नि त उनीहरूले, त्यो जुन उता युएसको कम्पनीहरू छ नि त म्याक्सिमम् त
होइन, यिनीहरू अरू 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 देशले मा पनि गरेको हुन्छ कि नेपाल मात्रै गर्नुपर्ने हो क्या?
गर्छ त्यो होइन, इन्डियामा नि सेमै हो क्या त। इभन लगभग 2-3 साल अगाडि हो इन्डियामा नि यही कुराहरू भइरहेको थियो।
गर दर्ता ठिकै हो नि, त्यसो नेपालमा पनि गर्नुपर्छ नि।
गऱ्यो। त्यही त, त्यो दर्ता गर्नुपर्छ कि त। प्रब्लम कहाँ आउँछ भन्दाखेरि अब त्यहाँनिर दर्ता गराउने नियममा अब हाम्रो गभर्मेन्टको माग चाहिँ के रहेछ भन्दा दर्ता गराउने प्लस अब उनीहरूले चाहिँ आफ्नो कम्पनीले चाहिँ अब हामीले केही कम्प्लेन गर्नु पऱ्यो भने उनीहरूको एउटा मान्छे त्यहाँ राखिदिने क्या। अब एउटा मान्छेलाई त भन्नु पऱ्यो नि त यस्तो समस्या छ भनेर। हो, त्यो मान्छे एउटा नियुक्ति गरेर हरेक कम्पनीले त्यहाँ राख्नु पऱ्यो भन्ने कुरा उनीहरूको होइन। मेन तिनीहरू कहाँ चलखेल खेलिदिन्छन् भन्दाखेरि अब त्यहाँनिर यस्तो मान्छे भयो, अब भएपछि अब उनीहरूले अब भोलि एउटा पत्रकारले गभर्मेन्टको विरुद्धमा लेखिदियो भने नि अनि ल यसलाई ठोक भनेर त्यो च्याप दिन्छन् क्या त्यहाँनिर। हो, त्यो हो क्या तिनीहरूको चलखेललाई मेरो विचारमा चाहिँ क्या।
होइन त्यस्तो हुन्न कि, दर्ता चाहिँ गर्नै पर्छ। तिम्रो उयो भाइबर पनि दर्तै गरेर चलाएको त रहेछ।
दर्ता चाहिँ त्यो त गर्नुपर्छ।
अनि अहिले मान्छेले के भन्छन् तिम्रो सामान्य मान्छे, ए मान्छेलाई बोल्न रोक लायो के लायो सत्ता उयो अहिले उपनिर्वाचन हुँदैछ क्या कहाँ, त्यसको लागि बन्द गरेकोसम्म भन्छन् क्या। तर त्यस्तो चाहिँ होइन क्या, बन्द गर्ने यो फेरि अहिलेको पाला हो भने त्यो प्रचण्ड प्रधानमन्त्री हुँदैको पालामा हो क्या विधेयक पारित भएको त, लागु चाहिँ अहिले गरेको हो क्या। अनि अहिले प्रचण्ड आफैले भन्छ यो कहाँ उयो एकदम गर्नु नहुने कुरो हो। अस्ति आफू प्रधानमन्त्री हुँदा चाहिँ पुरै पेस भइसकेको हो, त्यतिखेरै भइसकेको कुरो हो, अहिले चाहिँ कार्यान्वयन मात्रै भएको क्या यो। मन्त्रीमण्डलले पहिले नै उयो गरेर बैठक गरेर यो उयो गर्ने भनेर चाहिँ ल्याउने भइसकेको थियो क्या। अब अहिले चाहिँ कार्यान्वयन गरेको नभए पहिले भइसकेको कुरो हो। अनि अहिले अर्को सत्तामा आउँदा चाहिँ आफै प्रधानमन्त्री भयो, म यो गर्नु नहुने कुरो हुन्छ। हिजो उसले गर्दा चाहिँ गर्नुहुने काम भयो, अर्कोले गर्दा गर्नु नहुने काम हुन्छ।
अनि दर्ता चाहिँ गराउनु चाहिँ पर्छ, तर दर्ता गराएर अब फेरि भोलि अब गभर्मेन्टले अब ए मलाई यसको फलानाको डाटा they, फलानालाई ब्यान गर त्यो भनेर उसलाई कम्पनीलाई प्रेसर दिन भएन क्या।
त्यस्तो त हुँदै हुँदैन, दर्ता गर्ने हो सकियो त्यस पछाडि त।
जनता उसको चाहिँ माग त्यही हो क्या, अब मान्छे ल्याउनु पऱ्यो, हामीले कम्प्लेन हामीलाई चाहेको बेलामा हामीले कम्प्लेन गर्ने मान्छे ल्याएर राख्दै यहाँ भन्ने छ अरे क्या।
कसले भनेको त, कसको माग?
हाम्रो नेपाल सरकारको माग
नेपाल सरकारको मान्छे यहीँ चाहिने अरे, किन चाहिने मान्छे त्यस्तो चाहिँ?
नेपालमै चाहियो अरे। त्यही भन्न त्यहाँनिर झोल छ क्या, हो त्यहाँनिरबाट अनि चलखेल त्यहाँनिर
त्यही त, मेल गर्दा भइगयो नि कि मान्छेलाई गएर अगाडि भन्नुपर्ने होइन नि त। मेल उयो अफिसमा मेल गर्दा भइगयो नि, जहाँ अफिस हो त्यहीँ।
हो। त्यही भएपछि अब भोलि कसैले अब सरकारको विरुद्धमा केही बोल्यो अरे भने अनि च्यापिदिने, त्यो हो क्या मेन।
त्यस्तो चाहिँ हुन्न। रजिस्टर गरिसकेपछि सकियो क्या। त्यस पछाडि भनेको अब नियम बनाउनु पऱ्यो नि त, कहाँसम्म के गर्न पाउँछ भन्ने कुरो त्यत्तिकै मन लागि गरेर त हुन्न नि त।
होइन, कम्पनी दर्ता चाहिँ गर्ने सपोर्टमा म नि त्यसमै हो।
यो हाम्रो पात्र पनि उयो हो रहेछ भनेको, कस्तो हो हाम्रो पात्र भनेको, यसले पनि दर्ता गर्नुपर्ने त।
ए त्यो नि हाम्रो नेपालकै होइन र त्यो एप त,
त्यस्तै लागेको थियो मलाई त, होइन कि जस्तो लाग्यो,
त्यसले पनि दर्ता गरेको छैन होला नि।
छैन रहेछ। अस्ति निवेदन दियो त हिजोको अस्ति
त्यो भाइबर निम्बुजले त फेरि गरे रहेछ त है।
पहिले गरेको रहेछ।
निम्बुज भन्ने थाहा छ तपाईँलाई?
सुने, कता कता सुनेको क्या।
त्यो जमानामा उहाँ ढुङ्गे युगको एप हो, हामी बच्चा हुँदाखेरि एसएलसी दिने बेला
त्यो कता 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 सुनेको हो मैले, त्यो युज गरेको छैन।
त्यो मिग 33 त्यति बेलाको पालाको हो क्या, थिएन?
त्यति बेर त मलाई थाहा पनि छैन। थाहा छैन।
चलाउनु तपाईँले?
अँ, चलाएको छैन।
बुढा त्यति बेलाको हो क्या त्यो।
अब त्यस्तो चल्ने खालको मोबाइलै कति भएर चलाउन थालेको हो, त्यहाँबाट हुन्छ नि त।
त्यो किप्याडवाला मोबाइलमा पनि चल्थ्यो क्या दाइ?
1600 मोबाइल, 1600 मोडल थियो नि मोबाइल नोकियाको।
ओ ओ
त्यसमा त चल्दैन थियो होला नि त।
चल्थेन चल्थेन त्यो।
कसरी थाहा पाउनु त अनि?
नोकिया नि अस्ति अफिसियली बन्द भयो।
बन्द भइसक्यो।
त्यसको सिइओ बिचरा रुँदै थियो।
कम्पनी त राम्रो थियो त नोकिया।
लास्ट स्पिच चाहिँ त्यसले के दिएको भन्दा त्यसो हामीले केही नराम्रो चाहिँ गरेको थिएनौँ हामीले त्यस्तो चाहिँ, तर
के बिक्री नै नभएर उयो भएको कि?
मार्केटमा अब अरूसँग कम्पिटिसनै गर्न सकेन।
मोबाइल मात्रै कम्पनी हो नोकियाको, अरू केही थिएन।
त्यसको नोकियाको अरू अरू एक्सेसरिजहरू, इलेक्ट्रिक ग्याजेट्सहरू पनि बनाउँछ होला मेबी, त्यो ठुलै कम्पनी हो भने चाहिँ। तर मेन त त्यति बेला नोकियाको मोबाइलहरू हो, तर
त्यतिखेर त नोकिया भनेर सकिएको नि।
पछि स्मार्टफोनमा सिफ्ट हुनै सकेन क्या।
मेन कुरो चाहिँ त्यही हो।
पछि अब एप्पल स्याप्पलहरू, सामसुङहरू ट्याक्कै एन्ड्रोइड आइदियो नि त।
ए, सामसुङ भन्दा एप्पलले चाहिँ टप हो क्या अहिले।
अनि त्यति बेला अब उनीहरूसँग कम्पिटिसन गर्नै सकेन उसले। अब म चलिरहेको छु, म यति हो, म अपग्रेड गर्दैन। उसले त्यो बेलामै अपग्रेड गर्नुपर्ने हो, पछि आएर स्मार्टफोनहरू निकाल्न थाल्यो क्या बल्ल।
अब अरू सक्छ सक्दैन नि।
अनि अब सामसुङ अगाडि पुगिसक्यो त्यति बेलासम्म।
कहाँ पुगिसकेको हुन्छ, पछाडि कम्पिटिसन गर्दा भेट्दै भेट्दैन नि।
सिइओ चाहिँ बिचरा रोइरह्यो क्या अस्ति होइन। ला
सुरुमा चाहिँ गर्नुपर्ने हो क्या यिनीहरूले गर्नुभन्दा अब जमाना सँगसँगै चेन्ज गर्नुपर्ने। त्यही 1600 मोबाइलै बोकेर हिँडिराखेपछि त कहाँ हुन्छ त अनि जहिले।
त्यही त, जमानासँग चल्न सकेन बिचरा, सकियो।
खतरा कम्पनी हो नि त।
नोकिया भनेपछि एकताका त है।
त्यही हाम्रै कम्पनीदेखि पल्लोपट्टि त छ कम्पनी, ठुलो कम्पनी।
छ हो र?
थियो त नि, याद छैन तिमीलाई?
अँ
त्यही पछाडि त थियो त अनि।
हो र, नोकियाकै?
नोकियाकै हो त।
यो त खास उता अर्को युरोपतिरको होला, यता खोलेको होला नि उसहरूले होइन।
अनि त्यही होला।
भनेपछि त अब सोसियल मिडिया नचल्नेपछि त परेवा किन्न पऱ्यो नि त नि, चिठी सिठी पठाउने एक दुईचोटि
तर एक दुई दिन त मान्छेलाई केही नभए जस्तो हुन्छ होला नि, भात पनि खाएको नखाएको, पानी शुद्ध पस्दैन होला क्या।
हुन्छ नि त। अब त्यो कहाँ जति बेला गरिरहेको भने त
केटा केटा केचे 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 गरिराख्ने पानी।
मान्छेहरूलाई अब रियलाइज हुन्छ कि हामी चाहिँ सोसियल मिडियामा यति भाँति डिप गइसकेको रहेछ।
होइन, एक अलिकति चाहिँ उयो हुन्छ, राम्रै हुन्छ क्या थोरै चाहिँ नि। मान्छेले मान्छेसँग बोल्न पनि अहिले सक्दैन क्या फेस टु फेस। तिमी पनि अगाडि मोबाइलै चलाउने हो, म पनि मोबाइलै चलाउने हो क्या।
त्यही त। अनि अहिले पो यहाँ सुट हान्ने नत्र त मोबाइल
अब म यहाँ पनि मोबाइलै चलाइन्छ एकछिनमा, के को सुट हानेर पनि हुन्छ।
अहिले एकछिन ब्रेक भनेपछि यहीँ हानिन्छ अनि
त्यही त होइन, तर ठिकै हो क्या।
अब यस्तो हेर्न मन लागिहाल्छ ल फ्लाइटमा।
नियमन चाहिँ बनाउनु पर्छ जेसुकैको पनि।
हो, बाहिरको कम्पनी आफ्नो देशमा आएपछि देशको हो पर पर पर
अब बाहिर होइन, आफ्नै देशकै भए पनि रजिस्टर त गर्नु पऱ्यो नि त। अनि त्यो रजिस्टर गर्नेमै चाहिँ विरोध चाहिँ किन गर्नु भनेको? बन्द
विरोध चाहिँ गर्नु भएन, तर फेरि भोलि गभर्मेन्टले नि त्यसलाई मिसयुज गर्नु भएन क्या त्यो कुराहरूलाई।
गभर्मेन्टले त गर्दै गर्दैन नि, 6 महिना पछाडि सत्य परिवर्तन हुन्छ, के को गभर्मेन्ट मिसयुज हुन्छ? गभर्मेन्ट चाहिँ मिसयुज हुन्छ। 6 महिना पछाडि कुन चाहिँ सरकार आउँछ आउँछ नि, त्यस पछाडि अर्को सरकार आयो भने पर्दैन, रजिस्टर क्यान्सल गरिदिनु पर्ने आउँदैन।
84 आइन्छ त 84वटा सरकार फेरिएर 84 चोटि दाइ।
नेपालको कानुन त त्यस्तै खालको त हुन्छ। भोलि प्रधानमन्त्री फेरियो भने अर्कोले ए पर्दैन खारेज फेरि क्यान्सल गरिदियो भनेर पठाइदिनु सक्छ क्या। त्यस्तै त छन् नेपालका नेताहरू, कानुन।
ए पुरा केपी ओली, मैले एउटा भिडियो देखेको थिएँ क्या, त्यो पुटिनसँग भेटेको थियो।
अनि निम्तो दिएको घर त पुटिनलाई उसले,
हो, निम्तो दिएको होइन, यस्तो भनिरहेको मलाई किन अचम्म लाग्छ हाम्रो नेपालमा रसियाबाट एउटा पनि लिडरहरू भ्रमणमा आउनु भएको छैन दिँदै दियो अँ त्यो भनेर दिइरहेको।
ओलीले दिएको आउँछ नि त पुटिन नेपाल भ्रमणमा ओलीको निम्तोमा।
आउन पुटिन नेपाल क्यान
के सक्नु सम्भव छैन नि।
उसलाई टाइमै मतलबै छैन नेपाल, अब केहीमा इम्पोर्टेन्टै छैन नेपालको त्यो रसियासँग टाइज न व्यापारसँग, व्यापार त्यति धेरैको ट्रेड हुन्छ भन्नु।
होइन, भएका त आएका छैन रसियाबाट, के कहाँ आउँछ? यहीँ चाइनाको आएको, चाइनाको एकचोटि आएको होला सी जिनपिङ, एकचोटि आएको थिएँ ठ्याक्कै म यता आउने बेला लगभग त्यस्तै बेला आएको थिएँ क्या।
अँ आएको थियो एकछिन। अँ पुटिन नेपाल आउने भनेको त त्यो वर्ल्ड वार सोल्ड वार भएर अब म बाँच्दिनँ भाइ भन्यो भने लुक्न उता ढुङ्गा
त्यो पनि झन् नेपाललाई के सुरक्षा दिन सक्छ र लुक्न आउनु?
पहाडतिर क्या यसो कुना काप्चा
हिमालयमा तपस्या गर्न आयो भने त्योभन्दा रुसमा पनि ठुल्ठुला छ नि त फेरि।
हुन त रसिया त्यत्रो छ,
ठुलो छ नि खतरा हिमालहरू नेपाल जत्रो नहोला, नेपालको सगरमाथा जत्रो नहोला, तर धेरै छन् नि त्यस्ता। आउँदैन के कहाँ आउन।
रसिया, चाइना, मोदी फेरि उता
तर जस ट्रम्पलाई नि यसपालि ठुलो धक्का लागेको छ क्या।
धक्का लागिहाल्छ नि पागललाई।
अनि मान्छेले एउटा शक्तिको दुरुपयोग गर्यो क्या त्यसले पनि।
लास्टै लास्टै।
अहिले हेर न, विश्वको टप भनेको चाइना, रुस, इन्डिया हो नि जस अर्थतन्त्रको त।
अर्थतन्त्रको त युएसए भन्यो।
होइन, यो अर्थतन्त्र होइन, बजार मार्केटको हेर न, तिमी अर्थतन्त्र होइन कि बजार मार्केटको हिसाबमा हेर्छौ भने।
युएस बाहेक। मार्केटको हिसाबमा त दाइ रसिया भन्दा नि इन्डिया र
इन्डिया त एकदम अहिलेको अवस्थामा भनेको इन्डिया एकदम खतरा हो क्या।
चाइना नि यस्तो हो क्या दाइ, चाइना पनि एक्सपोर्ट बढी गर्छ, इम्पोर्ट खासै मेन बजार भनेको इन्डिया हो।
गर्दैन। त्यही त, अरूको लागि, अरू देशको लागि त इन्डिया मेन बजार हो क्या अहिले भनेको।
त्यो चाहिँ हो।
अनि अहिले चाइना र रुस मिलेर इन्डियालाई सपोर्ट गरेर तिनजना भएर गयो भने त अमेरिका हेरेर पछि दब्छ क्या अब।
अब अहिले कति विरोध, अब आफ्नै पार्टीको मान्छेहरूले कति विरोध गर्न लागिसक्यो क्या।
अनि मन लाग्यो त्यो ट्याक्स बढाएर हुन्छ भनेको, उसलाई जहाँ मन लाग्यो त्यति ड्याम के ड्याम न केही त्यतिकै त्यतिकै बढाएर हुन्छ।
कोर्टले अस्ति रोकिदियो नि त, इलिगल ट्याक्स हो, इलिगल ट्यारिफ भनेर रोकिदियो क्या।
हुन्न, त्यस्तो हुन्न क्या। जस राम्रो गर, अब नभए हेर न, इन्डिया र पाकिस्तान, इन्डिया चाइना कति दुश्मन हुन्, सबभन्दा बढी दुश्मन हुन् क्या यिनीहरू। चाइनाले अनि इन्डियाले उयो टिकटक बन्द गरिदिएको थियो क्या चाइनाको।
उहाँ लडा लडाइ होइन त नि। अहिले नि बन्दै छ त।
खुल्ला गर्ने हेर त अब।
अब
खुल्ला गर्ने भनिसकेको छ। पब्जी सब्जी बेच्नु थियो नि, अब त पनि खोलिदिन्छ हेर न।
गन्जा छ दाइ।
तर राजनीतिमा त्यो शत्रु र मित्र भन्ने कुरो चाहिँ कोही हुँदैन क्या।
त्यो चाहिँ जियो पोलिटिक्समा
कसलाई कतिखेर कहाँ फाइदा हुन्छ त्यहीँ गएर हाम फाल्ने हो क्या।
अब अस्ति फेरि पुटिन अमेरिका गएको थियो
भर्खर होइन?
त्यही यता एससिओ समिटभन्दा अगाडि। अब पुरा ट्रम्पले भेटेर तारिफ, एकअर्काको तारिफ गरिरहेको थियो।
अब यस्तो हो, आम्ने सामने भएपछि जसले पनि तारिफै त गर्ने हो, पछाडि त हो मान्छेले कुरा गर्ने भनेको।
लास्टै ट्रम्पले डुबाउँछ
होइन, ट्रम्प उयो रहेछ क्या मान्छे लास्ट छा, मैले भन्दैछु त ट्रम्प र केपी ओली एउटै हो क्या यिनीहरू मान्छे।
त्यो व्यापारी मान्छे हो दाइ, भन क्या दाइ, त्यसको त डिप्लोमेसी खेल्नै सकेन क्या। झल्लाई।
होइन, यस्तो हो, पहिलो कार्यकाल ठिकै गरेको जस्तो छ त्यसले, सुन्दर त।
यति भाँति त
गरेको थिएन। केपी ओली पनि पहिलो कार्यकाल हेर न, त्यसको राम्रै मान्छेले वा नै गरेको थियो नि त नेपालमा। अब दोस्रो कार्यकाल हेर त, दोस्रोचोटि चाहिँ आउनु नहुने रहेछ क्या यिनीहरू, घमण्ड पलाउँदो रहेछ क्या एक खालको नि, म अब जसै पनि आइगएँ भनेर। त्यो हेरेको त सेरे हो क्या, जतिचोटि आए पनि जस्ताको त्यस्तै, पहिले पनि केही नगर्ने, अहिले पनि केही गर्दैन, अर्कोचोटि आउँदा पनि केही गर्दैन।
केही गर्दैन।
अनि त्यो मान्छे नेपाल राजनीतिमा शालीन खालको मान्छे छ क्या, त्यस्तो अर्कालाई त्यस्तै
शालीन होइन, शालिगै जस्तो भयो। केही नगर्ने पछि त शालिगै।
ए शालिग जस्तो होइन, तिम्रो गाली साली पनि दिँदैन क्या अरूलाई। त्यस्तो अरू राजनीतिक दलहरू छन् नि जुन, त्यसको पनि विरोध गर्दैन क्या त्यस्तो साह्रो।
गाली उसैले दिन्छन्।
होइन, त्यो त म त त्यो हिसाबमा त पुरो सेरे अलिक भलाद्मी लाग्यो यिनीहरूमध्ये।
हो।
होइन, प्रचण्डै यो केपी भन्दा त सेरे अलिकति भलाद्मी जस्तो लाग्यो।
मलाई त फेरि सेरे र केपी भन्दा त प्रचण्ड अलि ठिक लाग्छ, किन त्यत्तिकै क्या मलाई फेरि केही थाहा
त्यस्तै हो, त्यो त त्यस्तै त हो नि, मलाई नि के
त्यो यत्तिकै लुक्स वाइज हेर्दै नि टक्क चस्मा सस्मा लाएर सेतो जुङ्गा नि टक्क पोलिटिसियन जस्तो क्या।
अहिले त कालो लागेको छ होला नि जुङ्गा, कालो बनाएको छ नि।
हो। मलाई फेरि प्रचण्ड यो चाहिँ केही हो कि जस्तो।
यस्तो त्यो मान्छेमा भने एक खालको केही गरौँ भन्ने खालको चाहिँ छ क्या, तर के गर्ने भन्ने कुरो चाहिँ उसलाई पनि थाहा छैन कि। के चाहिँ गर्ने भन्ने जब हुन्छ, तर के गर्ने उसलाई पनि थाहा छैन। अब त्यही एउटा ट्यु ग्राउन्डमा अहिले केपी र प्रचण्डको पुरा उयो गरिरहेको छ, अलिअलि उयो गर्दैछ क्या, सिटहरू लगाएको छ क्या अहिले क्रिकेट ग्राउन्डको। अनि प्रचण्डे भन्छ मैले लगाएको भन्छ, केपी भन्छ मैले लगाएको भन्छ क्या।
ए बाबा, मिलेर लाउनु नि, जसले लाउने दुइटैले क्रेडिट लिनु नि, के भयो?
के को क्रेडिट तिनीहरू गएर लगायो, त्यत्रो कामदारले लगाएको भने सिट भनेको थोरै तिनीहरू के लाउँछन्?
त्यो रिबन कट हानेको त्यही त होला, तिनीहरूलाई चाहियो।
कहिले गरेको चाहिँ केही छैन क्या गर्न चाहिँ यिनीहरूले। अनि खालि एउटा केही काम गरेन मैले गरेँ भन्छ, त्यो गर्ने भन्छ चितवन पनि बनाउँदैछ नि त एउटा।
क्रेडिट लिन पर्ने तिनीहरूलाई होइन?
काम छैन के, क्रेडिट त जनताले दिने हो क्या, आफू लिने होइन नि त। जनताले छानिहाल्छ नि कसले कति लियो भनेर।
म ट्रम्पले यति भाती गरेको दाइ, त्यो नोबेल पिस प्राइजको लागि हो क्या दाइ।
आफूले पाउन।
अँ।
अनि त्यसलाई कसले दिन्छ होला?
अहिलेसम्म त्यसले भाषणमा दाइ 49 चोटि कि 59 चोटि भनिसकिछ अरे क्या, मलाई दिनुपर्छ पिस प्राइज भनेर क्या।
त्यो चाहिँ कसले दिने हो?
त्यो तिनीहरूकै छ, यता युरोपतिरको के के छ ग्लोबल।
होइन, अरू देशको नेताहरूले छानेर दिने हो कि?
त्यस्तै छ, कम्युनिटी छ उनीहरूको सर्टेन। अब त्यही उनीहरूले चाहिँ अब
अनि माग्न त पाइन्छ भनेको पुरस्कार।
ऊ त अब पागल, मलाई चाहिन्छ भनेर अब उसले त्यही भएर इन्डिया पाकिस्तानको वार नि मैले मिलाइदिएको भनेर
ए, अस्ति भन्दै थियो त। अब भन्न त हाम्रो केपी काकाले पनि भन्छन् नि त।
त्यही त नि, कि केपीलाई पिस प्राइज होइन।
दिनु पर्यो त। बाँडेर लाँदा भयो नि त ट्रम्प र केपीले आधी आधी। इन्डिया र पाकिस्तानको झगडा मैले मिलाइदिएको भन्दै थिएन त अस्ति केपीले।
अँ नि, उता ट्रम्पले मैले मिलाइदिएको भनेको छ।
के त्यो मिलाउने अरूले अर्काको त्यो झगडा कहिले पनि अरूले मिलाउने होइन क्या, त्यही आफसे आफ मिल्ने हो। अरूले भन्छ झगडा लाउने काम मात्रै गर्ने, मिलाउने त हुँदै हुँदैन।
ट्रम्पले डुबा यार दाइ यार, मलाई त लास्टै नरमाइलो लाग्छ यार। युएसए शक्ति, युएसए शक्तिमै भएको मलाई चाहिँ फाइदा जस्तो लाग्छ क्या, फाइदा भन्दैन हाम्रो लागि चाहिँ। अब यो यतातिर कम्युनिजमवाला देश
होइन, हाम्रो लागि त त्यस्तो घाटा नाफा त हुन्न होला हौ।
होइन दाइ, हुन्छ है दाइ। अब चाइनाहरू भयो भने पछि पेलिदिन्छन् क्या हामीलाई, अब त्यहीँ हो हामी। अब यता यिनीहरू भएपछि जे होस् यिनीहरूले एउटा डेमोक्रेसी भन्नेवाला चाहिँ अब यिनीहरूको नि आफ्नो स्वार्थ त बिना त केही नि गर्दैनन्, तर पनि दाइ एटलिस्ट डेमोक्रेसी ल है भन्नेवाला चाहिँ छ क्या। यिनीहरू केही पर्दा ओर्दाखेरि ल भनेर अगाडि युएसए युरोपहरू चाहिँ त्यसरी अगाडि आएर बोल्न आवाज चाहिँ उठाउँछन् क्या।
युएसए?
त्यति हो मनपर्ने। त्यही पनि ट्रम्पले डामाडोल
उनीहरू उसले उठाइरहेको छ त आवाज अहिले त ट्रम्पले झन्।
धेरै उठा आवाज।
त्यही डेमोक्रेसी भएर त उसले ड्याम कि ड्याम ट्याक्स लगाइदिँदै हिँडेको छ सबै देशलाई।
इन्डियालाई पहिला 25 लायो, अनि अर्को 25 चाहिँ किन अरे भन्दाखेरि रसियासँग तेल किनेर क्या।
नकिन भन्दो रहेछ रसियासँग, अनि कहाँबाट किन्नु उसले?
अब आफैले फेरि के के युरेनियमहरू के के त्यो रेयर अर्थहरू किन्छ क्या रसियासँग।
उसले चाहिँ किन्नु हुने, अरू चाहिँ किन्नु नहुने भन्न खोजेको हो उसको।
त्यही हो त्यसको
अनि त्यस्तो हुन्छ भने उसले इन्डियाले चाहिँ कहाँबाट ल्याउनु त अनि अरू त्यत्रो?
त्यसले चाहिँ रसियाले चाहिँ इन्डियालाई सस्तोमा नि दिन्छ होइन। अब उनीहरूको त फेरि रिलेसन इतिहासमा हेर्ने हो भने त वारको बेलामा रसियाले धेरै हेल्प गरेको नि त।
होइन, अब इतिहासै छोड्दैन, जसले पनि भनेको व्यापार भनेको फाइदाको लागि गर्छ। जहाँ सस्तो हुन्छ त्यहीँबाट ल्याउने हो नि। रसियाले भन्दा सस्तो दियोस् न युएसएले, त्यहीँबाट किनिहाल्छ नि, युएसएसँग किन्दा नि त।
त्यो त हो। उसको कुरा नि त्यही हो, इन्डियाको नि कुरा चाहिँ त्यही क्या। अब हामी त हाम्रो देशको लागि, देशको भलाइको लागि हेर्ने हो
त्यही हो, जसले पनि त्यही हो नि। हामी नै कहीँ बजार गयौँ भने केही किन्न, जहाँ सस्तो मार्केट हुन्छ त्यहीँ गएर किन्ने हो नि त।
इभन फेरि त्यही तेल रिफाइन हुन्छ होइन दाइ, रसियाबाट इन्डिया आउँछ होइन, अनि यो अम्बानी सम्बानीहरूको त्यो रिफाइनरी हुन्छ क्या, त्योहरू रिफाइन गरेर फेरि त्यही तेल युरोपमै बेच्छन् क्या तिनीहरूले।
कम हुन्छ नि त कम्पनी।
त्यसरी त्यो मार्केट स्टेबल छ क्या, त्यो प्राइस तलमाथि भएको छैन क्या त्यो, नत्र भने त प्राइस कहाँ पुगिसक्थ्यो नि दाइ
तेलको प्राइस।
पहिला जमानामा बाइडेन हुँदाखेरि बाइडेनले किन भनेको क्या इन्डियालाई तेल यति भनेर समथिङ यति डलर पर ब्यारल भनेर एउटा प्राइस क्याप लगाइदिएका क्या युरोपियन युनियन र यिनीहरूले, योभन्दा बढी नतिर, यतिसम्म दिन्छ भने रसियाले किन भनेर अनि त्यति बेला भनेको क्या अर्को राष्ट्रपति हुँदाखेरि अहिले आएर ट्रम्पले ठोक 25।
अनि त्यतिखेर चाहिँ किनेको। त्यस्तो होइन, अरूले के उयो गरेको हो, सकिन्छ भने आफूले सस्तो दिने हो, सकिँदैन चुप लाएर हेर्ने हो।
होइन फेरि आफै युरोपले त ग्यास तेलहरू अझै किनिरहेको छ, त्यही तेल किन्ने भनेपछि त त्यही तेल भयो नि त नि।
र त अनि युएसएसम्म पनि पुग्दैन होला नि त उसको लागि सबै।
किन नपुग्दा, युएसएसँग त तेल त जति भएको छ नि दाइ।
अनि त्यसो बेच्नु नि त आफ्नै डुइकिटो सस्तोमा।
सबभन्दा धेरै तेल प्रड्युस गर्ने देशै युएसए हो दाइ।
होइन, त्यसो बेच्नु नि त सस्तोमा अनि सक्छ भने।
यस्तो हुन्छ नि त, फेरि कहाँ छ होइन नि त्यो कस्टिङ, सिपिङ कस्टै महँगो पर्छ क्या।
त्यसो त अनि आफूले सकिँदैन भने अर्काले दिन्छ भने किन अनि बिचमा आएर बोल्नु त?
त्यही हो, त्यही त मिलेन नि त नि कुरा।
त्यही त, अनि त्यो त कसले भन्छ?
त्यही भएर ऊ उता चाइनासँग गएर कहाँ बस्दियो नि त नि अनि इन्डिया अस्ति।
अनि ठिकै हो, चाइना मिल्नुपर्छ क्या।
छिमेकी राष्ट्रहरू मिल्यो अरे भने अब फेरि उसले के चलखेल खेलिदिन्छ अब उसले, अब फेरि के अँ, ऊ त फेरि युएसए भनेको त दुनियाँको सबभन्दा, तपाईँले इन्डिया ठुलो मार्केट भन्नुभयो नि, सबभन्दा खतरा मार्केट त फेरि अमेरिका हो नि दाइ।
ट्रम्पले? होइन, यस्तो नि त, अमेरिका चाहिँ भइसकेको मार्केट, अब जुन अबको छ नि खपत गर्ने मार्केट, अब चाहिँ इन्डिया हुन्छ क्या। किनभने जुन देशमा विकास भइसकेको छ, अब युएसए हेर्नु न, विकास त भइसकेको होला नि त त्यहाँ त।
त्यो हिसाबले होइन क्या दाइ, मेन यिनीहरूको के कसरी काउन्ट हुन्छ भन्दाखेरि
जनसङ्ख्या सबभन्दा बढी कसको छ अहिले?
जनसङ्ख्याले म्याटर गरेन क्या। त्यहाँनिर के हुन्छ भन्दाखेरि मान्छेको त्यो पर्चेजिङ क्यापासिटी हुन्छ नि, हो त्यो चाहिँ फेरि युएसको धेरै अगाडि छ क्या दाइ।
त्यही त्यो क्यापेसिटी त त्यो त छ भइहाल्छ नि क्यापेसिटी, पैसा जसले जति कमायो त्यति त हो क्यापेसिटी भनेको त हो।
हो त्यो भएर अनि इन्डियाले नि अमेरिकासँग पङ्गा लिन सक्दैन क्या, त्यही भएर हो क्या मेन कुरा।
त्यो अब अमेरिकासँग त पङ्गा इन्डियाले होइन, चाहे जोसुकै सँग लिन सक्दै सक्दैन नि पङ्गै लिने कुरामा त।
हो त्यही भएर त्यहाँनिर चाहिँ एकदम दोधार छ क्या, इन्डिया नि यता कि यता कि यता कि यता कि भइरहेछ।
अनि पर्चेस क्यापेसिटी त जोसँग इन्कम बढी हुन्छ त्योसँग सिधै भइगयो नि।
सबभन्दा ठुलो मार्केट चाहिँ युएस हो क्या।
तर आफूले उत्पादन गरेकोमा बजार लगाएर बेच्ने भनेको चाहिँ इन्डिया सबभन्दा ठुलो मार्केट हुन्छ कि अबको भविष्यमा चाहिँ
त्यही भएर अमेरिकाले नि फेरि छ्याप्प छोड्न सक्दैन नि त किन भन्दा चाइनाले चाहिँ बेच्ने मात्रै धेरै किन्दैन।
इन्डियालाई छोड्न सक्दैन नि त, किन्दैन चाइनाले त आफ्नो त पुरा।
अब अरू त केही छैन, अरूसँग न पैसा छ न जनसङ्ख्या त्यस्तो छैन नि त खासै अरू।
कस्तो अरूसँग अरू देशसँग
त्यो युरोप भनेको यत्र यत्र देश हुँदै अब अफ्रिकाका बिचरा उहीँ के खाने हो भन्ने छ।
त्यहाँ त हुन्न। त्यही भएर अफ्रिकन सबै त गरिब देश होइन होला नि त।
अब त्यही साउथ अफ्रिकाहरू अलिअलि धनी हुँदै नत्र अरू त जम्मै पछाडिका नि।
त्यो एउटा अफ्रिकाको अस्ति सेनाबाट होला जितेर आएर
ए अँ सोमालिया न कताको हो त्यो?
त्यो खतरा छ क्या त्यो नेता।
अँ अमेरिकालाई पनि जे कस्तो भन्छ है।
अब होइन, त्यो मान्छे एकदम उयो छ क्या, यसो मैले नि हेरेको थिएँ। पहिले आर्मी रहेछ, आर्मीको सेना, त्यसमध्ये अनि डेन्जर छ नि त्यसले त, उस्तै मान्छे चार पाँचजना त एक्लै फाँडेर जान्छ।
अँ मान्छे हेर्दै खतरा छ नि, हान्छ हान्छ। अब फेरि त्यस्ता मान्छेलाई फेरि मारिदिन्छन् कि शक्ति मिलेर त्यही झ्याउ छ क्या।
राम्रो मान्छे त त्यस्तै त्यस्तै गर्छन् गर्न त।
त्यही त। अब यसो अमेरिकाको बारेमा बोल्छ अर्छ अनि अब कताबाट गायब गराइदिन्छ
गाह्रो त अब ठुलो देशहरूको बारेमा बोल्यो भने त त्यस्तै हो, जुनसुकै देशको नि।
हो नि।
अरू छोड्दैन है, हाम्रै जस्तो देशमा पनि अलिकति नेताहरूको बारेमा बोलेर नराम्रो बोल्न थाल्यो भने त त्यत्तिकै सकाइदिन्छन् क्या, यताउति यताउति जालजेल गरेर मुद्दा मामले लाएर के गरेर के गरेर।
त्यही त नि।
अब हेर न अहिलेको अवस्था नि नेपालमा त रवि लामिछाने अब कतिसम्म ठगी गरेको हो कि होइन भन्ने कुरो त के हो, एउटाबाट सक्यो भने मुद्दा अर्को लगाएर हालिदिन्छ, फेरि मुद्दा अर्को हाल्यो भने अर्को हालिदिन्छ, अहिले फेरि जेलमै हालिदिएको छ।
कति भयो ऊ भित्र गएको?
अब त सक्यो हो त मान्छे पनि, बढी भइसक्यो हो।
धेरै नि, एक वर्ष बढी भइसक्यो।
अस्ति बिचमा छुटेको थियो, फेरि अर्को कुन चाहिँ अर्को यसमा अदालतमा मुद्दा परेर के परेर फेरि हालिदिएको छ।
फैसला चाहिँ फाइनल फैसला भइसक्यो होइन?
के के हुन्न फाइनल किन गर्छन् र अनि फाइनल फैसला त्यही तारिकमा तारिक तारिकमा तारिक भन्दैन, त्यस्तै लम्ब्याउने हो क्या, त्यो फैसला गर्दै गर्दैन नि।
पोलिटिकल करियर यार आउन नपाउँदै सकाइदियो है।
त्यही छ हुन्छ क्या, त्यही भएर हत्तपत्त चेन्ज हुन सक्दैन क्या। जुन राजनीतिक दल अहिले स्थायी रूपमा छन् नि तिनीहरूको विरुद्धमा आउनेलाई त सकेरै छोड्छन् नि। त्यो मान्छे जितेर जानको लागि त सडक आन्दोलन सबै जनतै लाग्नुपर्छ, अरू त उपाय हुन्न।
ए बिचरा यार है।
सक्यो त मान्छे करियरै सक्यो क्या।
अब
उसले पनि गर्थ्यो के गर्थ्यो गर्दैन थियो उसलाई पनि थाहा छ।
क्यारे क्यारे गर्नु त के थाहा भएर हामीलाई त नि।
त्यही त, तर बिचा ऊ आफै सक्यो नि त।
हो त नि है, यस्तो छ यार।
पत्रकार गर्दा गर्दै राजनीतिमा लागेको, राजनीतिमा जनताले यसो मन चाहिँ पराउँदै थिए, अहिले त जनताले भन्दा बढी जेलले मन पराएको छ, जेलसँग सम्बन्ध टुट्दै
एउटा त निस्कियो अर्कोमा है।
जेलमै मौनीमा आएको छ त।
दुर्गा दाई नि निस्केछ नि त, दुर्गा प्रसाई दाई
निस्केको रहेछ नि त।
निस्केर अस्ति धमलाकोमा गएर पुरा दिँदै थिए
अनि अस्ति ज्यान मार्ने मुद्दामा चलाएर हालेको नि त जेल।
उसलाई, दुर्गालाई।
त्यो मान्छे मरेन त आन्दोलनको।
ए खोइ अब के धरौटीमा निस्केको
अनि मान्छे मार्दा पनि धरोटीमा चाहिँ निस्किन पाउँछ,
निस्कियो के अरे, ऊ निस्किएर हिँडिरहेछ खुल्लम खुल्ला।
अरू सर्वसाधारण हुनु भने त्यसरी निस्किन पाउँछ?
सर्वसाधारण त दाइ त्यस्तै हो, सर्वसाधारण त डाइरेक्ट निस्किने नि 10 वर्षपछि।
त्यही त, जहाँसुकै पनि उयो चाहिँ हुन्छ क्या, जसले जसुकै भने नि पैसाको चाहिँ चलखेल हुन्छ क्या, किन हुँदैन?
यो
अनि अस्ति त्यही आन्दोलन गर्दा मान्छे मारो भनेर लगेर हालेको जेल भनेपछि
हुन्छ। त्यो नि मान्छे क्या ढोङ्गी क्या। अब ल अस्ति अलि अस्तिसँग राजा ल्याउनु पर्छ भनेर त्यत्रो रडाएको गऱ्यो, अब अस्ति ल अब म पार्टी खोलेर अर्को के गर्छु भन्दैछ।
के पागल हो क्या, पागल त्यो त सधैँ पागल भइसक्यो।
अब कसरी अनि त्यस्तो मान्छेको नि पछि लाउने फेरि मान्छे क्या। अब
फेरि हेर त्यति नै मान्छे आउँछन् त्यसको जुनसुकै खोजे पनि।
अब अर्को पार्टी मान्छे ओइ ठोक भन्दै आउने हो अब तिनीहरू।
अब त्यो त अस्ति आफै राजा लाऊ आऊ देश बचाऊ भन्दा हिँडेको मान्छे अब अहिले राजा चाहिँदैन उसलाई,
अँ अँ अब आफू पार्टी खोल्ने, अब आफू, अब फेरि आऊ बाबु आऊ।
त्यो कामै छैन क्या, त्यो हुँदैन। त्यही भएर नेपाल राजनीति तिनटै दल हो क्या यिनीहरू, एमाले काङ्ग्रेस माओवादी नै हुन् क्या।
84मा नि यिनै हुँदा कोही आउन।
चिके 84 नि 85 अर्को 84 आए पनि यिनीहरू नै हुन्छन् क्या।
184 आयो नि यिनै।
अब त्यो जुन स्वतन्त्रका छन् नि यिनीहरू झन् मान्छे वास्तवमा फुटेर फुटेर एक पनि भएको छैनन् क्या, एउटाले अर्को कुरो मान्दैन।
स्वतन्त्र पार्टीको
यिनीहरू स्वतन्त्र जुन छ नि रविहरू के भन्छ हो, सबै यिनीहरू जस एमाले माओवादी काङ्ग्रेसमा चाहिँ तिनवटा ठुला छन् नि त यिनीहरू टाउके, यिनीहरूले चाहिँ मुनिकाले जे भनौँ मान्छन् चाहिँ समेटेर चाहिँ लान्छन् क्या, जेसुकै भए पनि राम्रो गरौँ नराम्रो उनीहरूको पार्टीलाई चाहिँ लान्छन्। सेरेले केपीले प्रचण्डले हेरेर त आफू मात्रै माथि बस्ने, नयाँलाई नलगे पनि जस पार्टी सङ्गठन त छ नि त, तर यिनीहरू नयाँको सङ्गठन पनि हुँदैन रहँदैन क्या, तँभन्दा म कम के भन्ने सबै त्यस्तै हुन्छ क्या। त्यही भएर यिनीहरूको यो अहिले यसपालि झन् ल्याउँदैन क्या यिनीहरूले,
खतम बनाएन त नि दाइ यार देश।
त्यस्तै हो, देश खतम त हुन्न, चल्ने चलिरहन्छ,
यसरी नै चलिरहन्छ होला,
चलिरहन्छ नि।
यसरी नै चलिरहन्छ। हाम्रो बरु अस्ति दाइले जितेछ नि एमएमए।
अर्को पनि नेपालीकै उयो अरे त, बाबु कि आमा त के नेपाली भन्थ्यो त
मान्छे हेर्दा त डिट्टु नेपाली है,
अहिलेका कि पहिले त हार्ने म चाहिँ त्यही चाहिँ नेपाली भन्थेँ दिएको पहिले
त्यो हार्नेवाला धोबी खानेवाला डिट्टु नेपाली जस्तो कि त्यो कलर कपाल सपाल।
होइन, त्यस उयो अरे बाबु कि आमा कि नेपाली भन्ने जस्तो सुनेको थिएँ क्या।
बाउ नेपाली रे पुरा, उसले हारेपछि उसको कानमा भनेको अरे कि रविन्द्रको कानमा मेरो बानी नेपाली हो के के भनेको अरे के। अनि मलाई क्या माया ला भन्दै थियो रविन्द्रले त पोडकास्टमा, तर दामी हानिदिरहेको क्या होइन।
होइन त्यस
ठिक छ, राम्रो।
त्यही हो क्या, ती मान्छेलाई पनि योभन्दा अगाडि कसले चिनेको थियो र, एउटा जान्दा जान्दा पनि सुन्दैको पनि थिएन होला क्या उसको नाम।
मलाई त्यो कोच खतरा लाग्यो दाइ,
कोच चाहिँ नेपाली नै हो कि
नेपाली नै, दिविज केपिया लामा भन्ने छ होला त्यो दाइको नाम होइन।
उसैले गरेको रहेछ होइन सबै उसको लागि ऊ, त्यही त उसलाई पैसा सैसा नहुँदा ओर्दा सबै कहाँ के गर्ने कसो गर्ने भनेर।
सब उसले गरिदिएको रहेछ नि दाइ। हो, मैले नि त्यो दाइलाई चिनेको थिइनँ होइन, जस त्यो दाइको पोडकास्टहरू थियो होइन, पोडकास्ट चलाउँथ्यो। अनि त्यो दाइ एमएमए कोच हो भनेर मलाई थाहा थिएन क्या। चिलपिलमा आयो नि त त्यो दाइ, अनि चिलपिलमा आएपछि यस्तो यस्तो भनेर ए त्यो दाइ त डेन्जर रहेछ क्या। अनि त्यही भएर अस्ति जितेर आयो नि त उनीहरू। अनि त्यसपछि त्यो दाइ डेन्जर रिसाएको क्या त्यो पोडकास्टमा गएको थियो एउटामा। त्यति बेला चाहिँ हामीलाई उसले खाना नपाउँदाखेरि कोही आएनस्, अहिले चाहिँ फ्री डिनर सिनर चाहिँदैन तिमीहरू खा भनेर भन्थ्यो।
होइन यस्तो हो, त्यसमा चाहिँ रिसाउनु पर्दैन क्या। अब नचिनिन्जेलसम्म त कसलाई कसलाई दिएर साध्य हुन्छ त, चिनेको मान्छेको पछाडि जाँदा पो सजिलो हो त।
त्यो पनि हो फेरि। अब फेरि उसको फ्रस्ट्रेसन नि जायजै हो नि त अब।
यस्तो त फ्रस्ट्रेसन चाहिँ जायज होइन क्या, मान्छेले को कसलाई सहयोग गर्छ त चिन्छ त। तिमीले को अहिले अर्को नयाँ मान्छे भोलि को आउँछ तिमीले त चिनेको छैनौ नि, अब भोलि को आउँछ त्यो कसै जान्नु हामीले, आएपछि पो थाहा हुन्छ त हामीलाई पनि।
ऊ त फेरि पहिला पहिला पनि खेलेर कता कता खेल्न त खेलेको रहेछ क्या।
कता कता खेले त अब हामी पनि कता कता कुदिरहन्छौँ नि, त्यस्तो हुन्न क्या त।
हो,
मान्छेले भन्ने चाहिँ राम्रो नाम कमाएपछि मान्छेले चिन्छन् खोज्छन् भन्छन् नि, खोज्ने नै त्यतिखेर हो नि।
त्यो पनि हो नि त।
त्यो विश्वमा कति जनसङ्ख्या छ भन त, त्यो जनसङ्ख्यामा सबैले चिनेर साध्य हुन्छ?
हुन्न हुन्न हुन्न,
त्यो जसले राम्रो गर्छ त्यसलाई चिन्छन् नि मान्छेले, के त्यसमा टाउको दुखाउने कुरै छैन नि।
त्यही भनेर त ऊ त फ्रस्ट्रेट भएर होइन खान्न तिमीहरूको डिनर तै खा।
त्यस्तो होइन, जोसुकै पनि हो नि,
होइन, एक हिसाबले सोच्यो भने त हो नि फेरि होइन।
एक हिसाब होइन, जति हिसाबले सोच्यो नि त्यही नै हो क्या।
अब हामी अब यसो केही नाम पकायो भने हामीलाई पनि चिन्ने त नि मान्छेले।
होइन हामीलाई, हामी यस्तै छौँ, कसैले वास्ता गर्छ नि त। भोलि तिमी केही गर्यो अलिक राम्रो गर्यो भने पो तिमीलाई चिन्ने हो त मान्छेले चिन्यो भने।
त्यो पनि हो,
अनि मलाई हिजो चाहिँ कसैले चिनेन, आज चाहिँ मान्छेले चिनेर हाई हाई गऱ्यो भने हुन्छ त, त्यो साध्यै हुन्छ। तिमी जस्तो मान्छे कति छन्, म जस्तो मान्छे कति छन्, कसलाई चिन्नु?
त्यो पनि हो।
त्यस्तै हुन्छ क्या, त पनि होइन, त्यही नै हो नि। जब मान्छेले नाम कमाउँछ अनि पो चिन्दै जाने हो त।
नाम कमासी दाम कमाउँछ। अनि
यो दुनियाँमा फुटबलरहरू कति हो छन् भन त,
फुटबलर
कति खेल्छन् खेल्छन् नि।
खेल्छन् दाइ।
तिमीले मजाले चिन्ने प्लेयरहरू कति, दुई तिनजना त हो।
मैले त मेसी र रोनाल्डो मात्रै हो दाइ, अरू त चिन्दिनँ।
अनि अब तिनीहरूभन्दा राम्रो गर्न सक्यो भने तिमीले अर्को प्लेयरलाई चिन्छौ नि। अनि हिजो चाहिँ मलाई चिनेको थिएन, मेसी रोनाल्डोलाई मात्रै मान्थेँ, आज मलाई अब भनौँ भने हुन्छ?
हुन्न दाइ,
त्यो त गर्नु कसले जसले गर्न सक्छ त्यसकै पछि जान्छन् क्या त्यो।
आवेश नाम न त्यसले भने।
त्यस्तो होइन।
अनि तपाईँको नि कुरा त सही हो दाइ।
कस्तो मेरो, तिम्रो पनि कुरा त्यसमै सही हुन्छ क्या, कस्तो मेरो सही।
त्यस्तो भइरहेको थियो दाइ।
हुन्न, त्यस्तै हुन्छ क्या त्यो सबैको, त्यो मान्छेले सोच्ने चाहिँ त्यसरी हो क्या।
उखानै छ त, बलेको आगो ताप्ने भन्ने होइन।
त्यो त ठिकै त हो नि, निभेको आगो चाहिँ किन ताप्नु? आगो तापेपछि चाहिँ किन निभेको ताप्ने?
खरानी ताप्नु।
त्यही त हो, तातो आउनु पऱ्यो नि त नि। त्यो होइन, त्यस्तो त्यो मान्छेले त्यति त्यो चाहिँ के भएको भन्छ, फ्रस्ट्रेसन निकालेको होइन कि घमण्ड चाहिँ भएको हो क्या त्यतिखेर। अब चाहिँ म पनि माथि आइपुगेँ, अरूले नदिँदा पनि म सक्छु भन्ने खालको घमण्ड चाहिँ पलाएको हो क्या, के को फ्रस्ट्रेसन होइन।
मैले चाहिँ त्यो देखेको थिएँ होइन, अनि मैले पनि सेयर गरेको थिएँ क्या त्यो भिडियो। अनि दाइ चाहिँ डेन्जर रिसाइरहेको थिए।
त्यस्तै हो त, रिसाउनै पर्दैन क्या। होइन, त्यही दाइले पनि त्यो सबैलाई अहिले गर्न, त्यही एउटा मान्छेलाई त गर्न सक्छन्, सबैलाई गर्न सक्छन्, सक्दैनन् नि। कतिले सहयोग माग्छन् नि, त्यही सहयोग मागेको मध्ये एउटाले राम्रो पछि गरेर आयो भने अनि पछि उसले पनि केही गर्छु भन्नु त मान्छेले त्यस्तै देखाउनु।
कुरा त सही हो दाइ।
जसले राम्रो गर्दै जान्छ त्यसको मान्छे पछि लाग्दै लाग्दै जाने हो क्या, अनि चिन्दै चिन्दै जाने नि हो।
तर त्यो दाइ बोल्न चाहिँ औडै बोल्दिने क्या पोडकास्टहरूमा गएर। अलि अस्ति चिलपिलमै आउँदा नि मलाई त्यहाँनिर हल्का चित्त बुझेको थिएन क्या त्यो दाइको एउटा कुरा चाहिँ। त्यो एउटा उस रहेछ क्या, युट्युबर टुबी गेमर भन्ने।
को के भन्ने?
टुबी गेमर भन्ने क्या, त्यो फ्री फायरहरूको स्ट्रिम गर्ने वाला। अनि अब उसले चाहिँ एउटा आफ्नो कन्टेन्टको लागि एउटा फिमेल फाइटरसँग यस्तो खेलेको रहेछ क्या
उसले।
अनि त्यहाँ चाहिँ उसले अब ऊ त फाइटर हो त्यो दाइ त होइन, उसले त अब हेऱ्यो नि त, हेर्दाखेरि चाहिँ उसले कन्टेन्टको लागि त्यो केटीलाई रियलमा पिट्यो, यताउता यो मोटे गैँडा भनेर दिइरहेको थियो क्या।
अरूलाई?
अँ, गैँडा जस्तो त्यो मोटे भन्नेवाला त्यस्तोवाला कमेन्ट गरिदिरहेको थियो क्या।
त्यही त, त्यस्तो हुन्न क्या।
अझ क्रिटिसाइज त गर्ने, तर त्यो उसले भनेको
यस्तो त उसले चाहिँ क्रिटिसाइज गर्न पाउने, अरू चाहिँ नपाउने भन्ने खालको कुरो हो नि त।
उसले नै अब त्यो मोटे सोटे भनेको त्योहरू त राम्रो होइन नि त एटलिस्ट होइन।
किन भन्नु, मोटो होस् कि पातलो होस्, उसले आफ्नो गरी खाने हो मतलब भन्ने।
बडी सेमिङ गरेको चाहिँ त्यो मलाई अलिक ठिक लाग्छ।
अनि त्यस्तो हुन्न, त्यही भएर उसलाई उयो त त्यो मैले भने त उसले फ्रस्ट्रेसन निकालेको होइन क्या, घमण्ड निकालेको हो क्या। जित्यो अब हामी पनि ठाउँमा पुग्यौँ भन्ने कुरो खालको हो क्या।
ठिक छ, अब उसको कन्टेन्ट हो, अब त्यो ठिक छ, उसले अब यस्तो नगरेको भए भन्ने कुरा त्यो चाहिँ त्यो गैँडा जस्तो होइन भन्नेवाला कुरा गरिरहेको थियो, त्यो मोटै।
त्यस्तै हुन्छ क्या, यस्तो हुन्छ क्या, जे कुरो पनि अरूले गरेको त अर्काको गल्तीहरू पनि मान्छेले देख्दैन क्या। अर्काले गरेको दुःख पनि कसैले देख्दैन, आफूले गरेको दुःख मैले जतिको दुःख कसैले गरेको भन्ने हुन्न क्या सबैलाई।
हामीलाई पनि त्यही हुन्छ नि त, अब यसो कामसाम गर्न नि अब हल्का आफूले केही थोरै बढी गर्यो भने मैले सर्वस्व गरेँ जस्तो वाला
त्यस्तै हो क्या, त्यही हो, सबैलाई त्यस्तै हुन्छ।
अब अरू
काम गर्दै जाँदा तिमीले हेर न, कम्पनीमै काम केही गर्दा ओर्दा तिमीले केही बिगाऱ्यौ भने त्यो सामान्य जस्तो लाग्छ, अरूले बिगाऱ्यो भने कति उयो हुन्छ।
अरूले बिगाऱ्यो अब मैले दाइ अब त्यहाँनिर काम गर्दाखेरि अब मैले थोरै बढी गर्नु पऱ्यो भने टिट्न हुन्छ क्या। त्यो आफूले मैले धेरै गरेँ, मैले मात्रै गर्नु पऱ्यो टाइपको के।
त्यस्तै त तिमीलाई पनि सबैलाई हुन्छ क्या, मलाई पनि त्यस्तै हुन्छ, अर्कोलाई पनि त्यस्तै हुन्छ।
त्यो ह्युमन नेचर होइन त।
अब उसले पनि सकेसम्म त काम बढी नै लाउन खोज्ने हो नि त, उसले पनि पैसा दिएको हुन्छ नि त हुन त।
त्यो त त्यही।
हामी जति सक्दो काम कम गर्नु भने चाहिँ उसले जति सक्दो काम बढी होस् भन्ने कुरो हो।
अँ, त्यही त, साहुको त त्यही नै हो नि।
अनि यसो विचार गर्दा उसको पनि ठिकै हो नि त, मान्छे ल्याएको छ उहाँबाट काम गर्न चाहिँ ल्याएको हो ल्याउनु त।
मलाई त त्यस्तो अब त्यो 5-7 मिनट 10 मिनट त हाम्रो लगभग एभ्री डे जस्तो गइरहेको हुन्छ।
बढी
बानी परिसक्यो।
होइन।
बढी नै अँ, जस अब साहु हो, अब कोरिया ल्यायो भन्ने कुरा।
होइन, यस्तो हुन्छ त सबै होइन नि त, केही केही अरूमा पनि आफूले पनि उयो पाइएको हुन्छ नि त, त्यता पनि हेर्नुपर्छ क्या सबै।
जसरी नि दाइ अब हामी अब यसरी अरूको ठाउँमा आएर काम गरेपछि अब हाम्रो फेभरमा भन्दा उसको साहुको फेभरमा कुराहरू धेरै हुन्छ क्या जसरी।
त्यो त जहाँसुकै होइन, भोलि हामी त्यसरी भयो भने हामी पनि हाम्रै फेभरमा बढी हुन्छ क्या कामदारको भन्दा पनि। जस्तो नेपालकै परिवेशमा अहिले पनि हेर न, यहाँ त परदेश हो नि त, त्यो हाम्रै देशमा पनि हेर तिमी साहुले लेबरलाई पेलेकै हुन्छ क्या।
इभन हामी नै अब भोलि केही गरिएछ आफ्नो बिजनेस
अब भने हामीले पनि कामदारलाई बढी कामै लाउने हो क्या, जसले जेसुकै भन्यो भने काम जति सक्यो बढी नै काम निकाल्ने हो क्या।
काम बढी लाउने, तलब कम दिने।
खोज्ने नै त्यही हो, कामदारले खोज्छ काम कम्ती गर्ने, पैसा बढी खोज्ने।
पैसा हो।
त्यो सबैको त्यस्तै हो क्या त। त्यही भएर त्यस्तो कुरोहरू सामान्य सोच्ने हो, काम दह्रो गर्ने हो, त्यति हो।
काम त हान्नुपर्छ दाइ। तपाईँहरूको काम कस्तो चल्दैछ?
हाम्रो चल्दैछ आज, त्यही भएर त व्यस्त भइरहेको छ त आजभोलि।
हामी एपिसोडहरू आउनुपर्छ दाइ अब रेगुलर, धेरै भयो ग्याप ग्याप।
अब 2-3 महिना हो, त्यस पछाडि अनि चाहिँ जाड जाड पलाएपछि चाहिँ पुरै सुकिहाल्छ नि।
त्यसपछि हो, हाम्रो बल्ल हाम्रो बेसी काम नै नपुग्ने क्या दाइ, 3 दिन जस्तो काम हुन्थ्यो, अब अहिले बल्ल बेसी काम।
तिमीहरूको राम्रो छ नि, अब म महिनामा जब 10-12 दिन काम गर्छु, 3-4 लाख रुपियाँ कमाइहाल्छु।
चापे छ बुढालाई।
नेपालमा त्यही त भन्छ नि, कोरियामा हुनेले 3-4 लाख 5 लाख कमाउँछ भन्छन् अनि।
तर लास्टै गलत यार त्यो।
न्युजहरूले त्यही भन्छन् अनि।
अब मान्छेहरूले त न्युज देख्ने मान्छेहरूले त ए यस्तो रहेछ भन्ने हुन्छ नि त।
अनि थाहा पाउने नि न्युज देखेर त हो, मान्छेहरूको त के गल्ती, न्युजमा लेख्दिएको हुन्छ 4 लाख 5 लाख भनेर, अनि बिचरा न उनीहरू कोरिया आएका हुन्छन् नआएर काम गरेको हुन्छन्।
हो के, अब त्यो कसले लेख्छ, के को आधारमा लेख्छ भन्ने कुरा हो क्या यहाँनिर।
सरदर मैले देखेको नेपालीहरूले एभरेज गर्नु 2 लाख रुपियाँ चाहिँ बचाउन सक्छन् क्या, त्यो पनि गाह्रो छ क्या।
गाह्रो छ दाइ, खर्च नि त धेरै छ नि त अहिले।
हुन्छ नि, जुन देशमा जति आम्दानी भयो खर्च त्यति नै हुँदैन भन त।
हो।
कोरियामा म सुरुमा आउँदा होला एक बोरा चामलको जब 20 किलो चामलको 2 मान कि कति थियो हो, अहिले युगमान पुग्यो 6000 पुगिसकेको छ त्यही चामलको।
त्यो इन्फ्लेसन रेट।
त्यस्तो त हाल्दैन नि त न्युजहरूले हाल्दाखेरि।
कहाँ हाल्छ त नि।
अस्ति 1%, जिरो पोइन्ट कति पर्सेन्ट बढ्यो कोरिया सेलेरी बढ्यो उधुम भनेर हालिरहेको थियो।
त्यो काउन्ट गर्ने 2 मान नि पुग्दैन होला हो।
के को 2000 पनि हुँदैन त्यो यसपालि बढेको।
अँ जाने।
अनि त्यहाँ त्यति बढ्छ, अहिले स्वास्थ्य बिमै बढाएर काट्न थालेको छ अहिले।
अँ, ट्याक्स पनि त बढ्यो नि त त्यही हिसाबले।
सबै काट्छ बढ्छ नि, त्यो सेलेरी मात्रै बढ्ने होइन त भनेको।
अनि यहाँ चाहिँ अब एकजनाले 5 लाख खायो भनेर अनि कहाँ सबैलाई त्यही क्याटेगोरीमा राख्नु मिल्छ त नि।
होइन, तिम्रो एक बेसिक नकमाउनु पनि धेरै छन् क्या।
छैन त, अब हाम्रै अस्ति अब काम नआउँदाखेरि बेसिक तलब नै आएन नि त।
अनि त्यो तिमीहरूको एक महिना हो कि को कति त बिचराहरूको कम्पनीको साहुहरूले जहाँ पनि अर्को कम्पनी जान पनि दिँदैन, त्यहीँ आएर बसेको बेसिक पनि नपाएर पनि बसेका छन् क्या कति।
छन् दाइ, त्यस्तोहरू धेरै छन् दाइ। अब एक त जाने कहाँ जाने, कसरी जाने, अब त्यो थाहा हुन्न नि त मान्छेलाई।
सुरुमा नयाँ आएको मान्छेलाई थाहा नै हुँदैन, जोसुकैलाई पनि थाहा हुन्न नि। भाषा पनि जति पढे पनि यहाँ अर्काको देशमा आएपछि हामीले जाउँ नेपाल जति नै बोल्छु दिमागमा एक भाँडो भए पनि निस्किने होला, यति भयो चम्चा जति निस्किने हो। तिमीलाई त्यस्तो हुन्छ हुँदैन? साहुसँग आज म यति कुरो गर्छु भनेर पुरै दिमागमा दिनभरि खेलायो भने यति निकाल्छौ नि।
कहाँ दाइ, त्यो त अनि साहु अगाडि देखेपछि त बिर्सिन्छ हो सबै।
हो, बिर्सिने भन्दा नि त हामीलाई त्यस्तो बोल्न आउँदैन नि त।
प्र्याक्टिस नभएर होइन।
साहु होइन, जुनसुकै कोरियनलाई पनि तिमी त्यस्तो गफ गर्न आउँदैन त, तर भित्र त तिमीले सोध्छ त तिमी पुरै म कोरियन त पुरै भइसक्यो भन्छ होला तिमीले एकछिन बेचारा।
म अलि अस्ति यही सेन्डबीको अफिसमा गएको थिएँ होइन, अनि दाईहरूसँग गफ गर्दै बसिरहेको थिएँ, ठ्याक्क सेन्डबीको सिइओ आइदिरहेको क्या।
कोरियन रहेछ।
कोरियन होइन, यसरी रेकर्ड हानिरहेको थियौँ हामीले। अनि दाईले त झ्याप्प बोलाइदिनु भयो होइन, यहाँ बिचमा राखिदिनु भयो होइन। सिइओ फेरि इङ्ग्लिस बोल्ने क्या। अब म नि पहिला त इङ्ग्लिसमा डेन्जर बोल्छु जस्तो फिल हुन्थ्यो होइन, इङ्ग्लिस इङ्ग्लिस यताउता, उसको अगाडि त के बोल्न सक्नु त, त्यही माथि सिइओ, त्यही माथि इङ्ग्लिसमा।
त्यो होइन, त्यस्तो हुन्न क्या, इङ्ग्लिस इङ्ग्लिस होइन, हामी जति सोच्ने त्यति बोल्न सकिँदैन क्या, प्र्याक्टिस छैन नि त हामीसँग।
Thank you बाहेक केही निस्केन क्या।
लास्टमा thank you भनेर निस्केको थियो नि।
ओ Thank you बाहेक केही ननिस्किँदो रहेछ क्या अब यी एउटा।
त्यस्तै हुन्छ क्या, बोल्ने के कतिखेर कुन शब्द बोल्ने भन्ने कुरो पनि अप्ठ्यारो हुन्छ हो, त्यो त्यस्तै हो क्या, जुनसुकै जसलाई पनि त्यस्तै हुन्छ। तिमीलाई होइन हामीलाई भन्नुहोस् न, मलाई नि अब कोरियन भाषा निकै आयो जस्तो लाग्छ क्या। अब साहुसँग होइन, जस्तो बोल्नु पर्दाखेरि त त्यस्तो उनीहरूले बुझ्ने गरी बोल्न त बोलिन्छ, तर स्पष्ट हुनुपर्ने जुन हुन्छ नि, कस्तो बोलिन्छ भन्ने कुरो हो क्या।
कस्तो बोलिन्छ भन्ने।
उसले आधी बुझ्छ, कसले बुझ्छ हो, अनि भयो लास्टमा सहमति सकिने हो।
तर हामीले जे भन्नु खोजेको चाहिँ बुझ्छ नै बुझ्न त च्याप्पै।
त्यो बुझ्ने हो, त्यो चाहिँ बुझ्ने हो क्या,
मेन एउटा जस भन्न खोजेकोले यो भन्न खोजेको भनेर चाहिँ ट्याक्क बुझ्छन् के।
बुझ्छन् नि। अब हस्पिटलहरू गयौँ भने नि हामीलाई सबै रोगहरूको नाम थाहा हुन्छ त हुन्न नि त।
थाहै हुन्न नि।
यस्तो यस्तो भयो भनेपछि यसले यो बिरामी भएर आएको भनेर अब हेरेर थाहा पाउँछ कि के भएर अथवा
त्यो म यता कहिलेकाहीँ यसो रुगाखोकीहरू लाग्यो भने जाने छ एउटा, जहिले जान्छु कि म एक ठाउँमा। त्यो डाक्टर हेर्दा होइन, यसरी गएँ म होइन, अनि त्यसले 30 सेकेन्डमा ल जा भनेर पठाइदिन्छ यार।
केही नहेरी।
यसो गर्छ, आँ गर भन्छ होइन, अनि त्यो एउटा आइसक्रिमवाला त्यो यस्तो लस्टीवाला हुन्छ होइन, आँ गर्न लाउँछ, अनि यहाँनिर यसो गर्छ होइन, अनि यसरी कानमा लाएर यहाँ यसरी एकचोटि यसरी राख्छ, 1 सेकेन्ड जति राख्छ, ल भयो जा, औषधिको त्यो उसले उता पठाइदिन्छ होइन, ल जा अरे 1 मिनट लाउने।
तर यिनीहरूको फेरि यो चाहिँ तिमी जतिसुकै चेक गर, तिम्रो रिपोर्ट हातमा आउँदैन नि कोरियामा।
उतापट्टि उता आउनु।
उतापट्टि गए पनि उनीहरूले हेर्छन् कि हामीलाई दिन्छन् त, तिमीले भेटेको छौ?
दिन्न, त्यस्तो त दिन्न, त्यो कागज हुन्छ नि त्यही मात्रै आउँछ।
त्यो त्यही उयो दबाई दोकानेलाई पाउने हो, त्यहीँबाट न नेपालमा पक्कै त उयो दिन्छ नि त, रिपोर्टै दिन्छ नि त। यहाँ चाहिँ हेर्नै जान्दैन भनेर नदिएको हो कि त थाहा छैन अहिलेसम्म, नभए दिँदैन क्या त्यस्तो अहिलेसम्म।
तर त्यो डाक्टर डेन्जर ट्यालेन्ट छ यार।
दामी हो कि क्या?
1 मिनट नि लाउनु क्या कसम।
यस्तो हो क्या, ए विदेशी यसलाई जुन दबाई दियो भने हुन्छ भनेर पठाइदिएको।
त्यहाँदेखि ठिक हुन्छ, सन्चो हुन्छ फेरि, सन्चो हुन्छ क्या
ए विदेशी यसलाई जे दबाई दियो भने हुन्छ भनेर पठाइदिएको क्या।
मान्छे, फेरि यस्तो सिट्टा छ क्या, यो ठ्याक्क
कहाँ अरे, कहाँ अरे? थकेको त्यो
बस स्टेसन छ नि, हो त्यसैको छेउमा छ नि एउटा अँ।
ए त्यही साइडको त्यो जेब्राको छेउको।
खतरा गर्छ दाइ त्यहाँ जानु बिरामी हुनुभयो भने।
होइन, म जान्न पर्छु कहाँ अब डक्टर हुन बिरामी हुन्छ नि, त्यस्तो काम नगर।
30 सेकेन्डमा काम तमाम गरिदिन्छ।
बस नस।
सकेसम्म त बिरामी नहुनु। अब मौसम सौसमले नि बिगा यहाँ रुगा खोकी लाग्छ नि त।
अब हुन्छ क्या, तर जाडो पलाएको छैन हौ कोरियामा चाहिँ।
क्लाइमेट एकदम चेन्ज छ नि त दाइ।
पुरै एकदम होइन, पुरै 9 महिनामा नभए एकदम जाडो भइसकेको हुने हो क्या त्यतिखेर।
बिहान बेलुका त चिसो भइसक्थ्यो दाइ।
एकदम होइन, म यसो विचार गर्दा दसैँ थिएर लगभग नेपालमा पुरै ज्याकेट लाएर यहाँ लाउनु पर्ने अवस्था हुन्थ्यो क्या। अब अहिले त के को ज्याकेट लाउनु, घामै मस्त लागिरहेको हुन्छ।
गर्मी नि त ढिलै सुरु भएको थियो नि त दाइ।
त्यो चाहिँ होला।
होइन, अब बिस्तारै चिसिँदैछ दाइ। अहिले दिउँसोमा चाहिँ त्यस्तो साह्रो गर्मी हुन्न, आज बरु गर्मी थियो।
आज खतरा गर्मी थियो।
आज थियो, हिजो अस्ति त्यति साह्रो थिएन।
काम गर्दा गर्मी नै हुन्छ जतिखेर पनि, थाहा नै हुन्न।
तपाईँ त पानीमा खेलिरहनुपर्छ है।
पानी हुन्छ नि हौ, पुरै पानी हो नि। गर्मीमा त ठिकै हुन्छ, जाडोमा त त्यो भन्नै पर्दैन।
हाम्रो त दाइ काम गर्ने ठाउँमा नि यस्तो गर्मी हुन्छ है। हामी मेसिनमा काम गर्ने 4-5 जना छौँ होइन, एउटा पङ्खा छ यहाँ टक्क, अनि त्यसले पुरै प्रसाद बाँडे जस्तो हावा नि यसरी यसरी घुम्छ उता।
अनि अरू पङ्खा ल्याएर राख्नु नि अनि न ठाउँ नभएर कि नमिल्ने भएर।
के ठाउँ नभएर, पङ्खा नभएर नि यहाँनिरबाट यसरी यहाँ हान्छ मलाई, दिँदै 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 उता जान्छ, छेउको मान्छेसँग पुग्छ, अनि ठ्याक्क घुमेर आउँदा त यता पसिना आइसक्छ क्या, त्यस्तो पङ्खा हो क्या।
के अनि पङ्खा त राख्नु नि त अनि कसाउलाई भनेर भने।
पङ्खा साउ साउ।
हाम्रो चाहिँ त्यस्तो चाहिँ हुन्न हौ, काम गर्दा सामान चाहियो भने चाहिँ ल्याउँछ है कम्पनीमा।
हाम्रो त ल्याउन्न क्या, मतलबै छैन।
हाम्रो चाहिँ त्यस्तो चाहिँ गर्दैन, यो काम गर्न अप्ठ्यारो भयो यो ल्याइदियो भन्यो भने बरु ढिलो छिटो एक दुई दिन होला, तर ल्याउनु चाहिँ ल्याइदिन्छ।
अब त्यहाँ गएर हरेक चिज नै आफै कति किनेर सक्ने हेर्दा यार।
आफूले किनेर पनि सकिन्न, हरेक चिज भन्न पनि सकिँदैन क्या, एकचोटि दुईचोटि भन्ने हो त्यो त उनीहरूले पनि जान्ने हो क्या, कामदारलाई पनि यो चाहिन्छ भनेर।
त्यही त के, त्यो एउटा पङ्खाले 5 जनालाई हावा क्या ल, यस्तो रिस उठ्छ, यस्तो चिटी हुन्छ नि त गर्मीमा, त्यही माथि मेसिनको नि हिट हुन्छ नि त।
गर्मी हुन्छ नि, मेसिनको त आफ्नो यो मोबाइलको त कति तातो हुन्छ भने,
अब जे पनि चल्ने चिज त तातिहाल्छ नि त। अब त्यही माथि हाम्रो त त्यो स्टिम हुनेवाला मेसिन हो, हिट हुन्छ है।
अनि चल्ने चिज सबै तात्ने हुन्छ, एसी चाहिँ किन चिसो हुन्छ त अनि?
एसीको पनि पछाडि तातो हुन्छ नि, अगाडि पो हो चिसो। यो एसी दाइ यो पनि मैले आफैले किनेको नि त दाइ।
अनि यस्तो अब रुममा राख्ने कुरो त अब किन्नै पर्यो।
हुन्छ नि दाइ कम्पनीमा त एटलिस्ट त
त्यो त्यस्तो कम्पनीसँग त तुलना नगरौँ न, यस्तो यस्तो त लेख्दैन नि त न्युजहरूले लेख्छ यस्तो कम्पनीहरूको त।
लेख्दैन, लेख्नु त लास्टै छ, हैरान छ न। जाडोमा हिटर नि छैन पुरै, त्यो जाडोमा चाहिँ फेरि के गर्ने भन्दा, अब गर्मीको सिचुएसन यो भयो, जाडोमा चाहिँ पुरै कता कता पुवालहरू छन्, सब प्लास्टिकले टाल्ने क्या, हावा नछिरोस् भनेर। कसम त्यो भानफुकीहरू यताउता हुन्छ नि, अँ फुल टालिदिने।
अब टाल्ने हो, पुरै टाल्ने हो, हाम्रो टाल्ने हो भन्फकी त त्यो सिस्टम होला त्यसो भने।
ए हो, अँ त्यो अरू अरू कता कता त्यो पुवालहरू पुवाल देख्यो कि टालिदिइहाल्ने।
अझ गर्मीमा कति टालेको पाल खोल्दै जाने हो, जाडोमा टाल्दै जाने हो क्या।
अँ त्यही हो।
हाम्रो पनि त्यस्तै हो सिस्टम त।
ढोका सोका ड्याङडुङ।
न चिसो पनि हाम्रो त फेरि जाडोमा त लास्टै चिसो हुन्छ हो त्यहाँतिर।
हाम्रो तपाईँहरूको फेरि पानीमा त।
पानी हो त्यो, कोही कोही बेला त खुट्टा नि आइसै भइरहेको हुन्छ क्या त पैताला नि।
मौसम त तर मलाई त ठिक लाग्दैन कोरिया।
होइन, मलाई मन परेन साँच्ची हो। जाडोमा त्यस्तै जाडो, गर्मीमा झन् गर्मी।
एक्सट्रिम क्या दाइ। नो, अब जाडोमा गर्मी ठिक लाग्ने, गर्मीमा फेरि जाडो कहिले आउला जस्तो हुने क्या।
अनि तर काम गर्न त यो कोरियाको अनुसार चाहिँ गर्मी नै ठिक हो क्या। त्यो धेरै जाडो भएर होला कि म त चिलाएर आउँछ जाडो।
बाहिर यत्तिकै खुला त निस्किनै सकिन्न जाडोमा।
सकिँदैन। कामै गर्न पनि अब ज्याकेट लाएर काम गर्न कस्तो अप्ठ्यारो हुन्छ जिउलाई भन न।
मलाई त दाइ त्यो जाडो महिना त यो बाहिरतिर अब निस्किँदाखेरि चाहिँ अब यो जब ट्याक्सी स्याक्सी नपाएर हिँड्न पर्छ नि, कसम म त रुन मन लाग्छ दाइ यार चिसोले।
त्यही भएर हिँड्ने नै होइन क्या जाडोमा त, मस्त सुत्तिने हो घाम।
सिरक ओढेर।
सिरक ओढेर।
हिँड्यो नि सिरक ओढेर हिँडिदिने।
घाम फेरि खतरा लाग्छ क्या यहाँको घाम हेर्दा त पुरै टिलिल टल्केको हुन्छ नि घाम जाडोमा।
तर चिसो हुन्छ।
चिसो हुन्छ क्या। नेपालमा त त्यस्तो हुन्न नि त, घाम लागिसकेपछि त जस्तो सुकै जाडो भने तातै हुन्छ नि त।
यताको मौसमै त्यस्तै क्या, एक्सट्रिम क्या जे पनि क्या।
मान्छे नै हेर न, काम गर्न थालेपछि त्यो यिनीहरूलाई भोक प्यास निन्द्रा केही भन्दैन, काम नसकुन्जेलसम्म हल्लिने होइन क्या यिनीहरू।
तर कोरियनहरू मेहनती त मेहनती है।
मेहनती नभए 1950मा उयो युद्ध, यिनीहरूको युद्ध विराम भएको होला भनेपछि।
50-51तिर।
अनि अहिलेको कति भयो?
75 वर्ष।
75-80 वर्षमा यति विकास गर्नु भनेको।
मेहनती चाहिँ वाइल्ड मेहनती दाइ।
उन्नाइस सय कति पनि भएको छैन क्या यिनीहरूको विकास हुन थालेको।
अब मेहनती कसरी, अब मलाई म कहिलेकाहीँ के कुराहरू याद गर्छु भन्दा है, अब हाम्रो साहु होइन, म यहीँ काम गर्न लागेको 7-8 वर्ष भइसक्यो होइन। अहिलेसम्म दाइ त्यो मान्छे एक दिन कम्पनीमा एब्सेन्ट भएको छैन क्या, बिरामी भयो अथवा के।
आउन चाहिँ आउनै आएकै हुन्छ क्या।
इभन अब छुट्टीको दिनमा नि आएको हुन्छ क्या तिनीहरू त।
आउँछन् कम्पनी हेर्ने के भयो के।
एक दिन रेकर्ड छैन क्या दाइ, फेरि काम हाम्रोभन्दा धेरै गर्छ होइन।
गर्छन्, सक्छ।
ब्रेकमा हामी बरु ब्रेकमा बसिन्छ अरिन्छ कफी खाइन्छ, ऊ ब्रेकमा नि दौडेको छ, के गरेको छ, के गरेको छ, अब त्यस्तो मेहनत गर्छन् है।
होइन, सब यिनीहरू सबभन्दा प्यारो मान्ने यिनीहरूले कामलाई रहेछ क्या। मैले यसो विचार गरेको, अब हाम्रो देशतिर मान्छे कोही केही भयो, बिरामी सिरामी भयो, मऱ्यो भन्दा सकियो, बिरामी नै भने जहिले हस्पिटलमै हुन्छन् नि। तर यहाँ हुन्नको हस्पिटल बरु एकछिन जाने, कम्पनी चाहिँ आउने नै।
आउने दाइ आउने। उनीहरू यस्तो हुन्छन्। अब म दाइ अब भन्न नि के भन्नु, अब अलि अस्ति नै अब यहाँ बुद्धि बङ्गार आउनु 2 दिन सुतेको काममै नगरेर थलै परेर।
दुख्छ, निकै दुख्छ क्या।
मुख खोल्नै हुन्न, 2 दिन बसिदिएको।
अहिले चाहिँ आइसक्यो।
आधी आहा आधी।
सबैको त्यस्तै हुँदो रहेछ क्या, पुरै आउँदैन त।
एकछिन दुख्ने अनि फेरि सन्चो नि, थोरै आउने थोरै आउने, त्यस्तो के खालको यार।
2-3 वर्ष लाग्छ क्या त आउनलाई।
अँ, लाग्दो रहेछ।
लाग्छ।
बुद्धि बङ्गार आउन नि गाह्रो छ।
बुद्धि बङ्गार आउने मान्छे बुढो भइसकेपछि आउँछ, के गर्न आउनु, त्यसको कामै छैन क्या।
बुद्धि बङ्गार आउँदा आउँदै झर्ला, झर्ने उमेर हुन्छ।
अरू झर्न थालेपछि त आउने रहेछ। तर यो चाहिँ खोलेर निकालिँदै हुन्छ क्या।
भाँचिदिँदा नि केही फरक पर्दैन।
ढुक्क हुन्छ क्या, दुखाउने।
मिलेर आएको छ भने चाहिँ बरु राख्ने भन्ने कुरा अस्ति म भाउजूसँग कुरा गर्दाखेरि दाइ, त्यो भाउजू चाहिँ उता डेन्टलतिर नि काम गर्नुहुन्छ क्या। मिलेर आएको छैन अथवा त्यो टेढो आएको छ भने चाहिँ भाँचेकै राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो क्या।
के भयो भात आफैले?
कहाँ आफैले हान्छन् बुढा, उता क्लिनिकमा गएर।
ए, म त के आफैले भात दिनु भनेपछि अब।
बिहा गरेको मान्छे है, बुढीलाई ल भाँच्दै त बुढी।
बुढीले चाहिँ कसरी भात दिन्छन् त अनि?
भाँचिहाल्छन् नि बुढीहरू एग्रेसिभ।
त्यस्तो हुन्छ होइन होला।
दाँत जोगार्ने दाँत।
के अरे?
दाँत जोगार्ने।
मेरो त पलाएको छैन बुद्धि रहेछ।
आया, गाह्रो छ दाइ।
कति बज्यो हौ?
कति बज्यो? 9:30। यसपालि दाइ बरु राम्रो गायक ल्याउने भन्छन् क्या छुसकमा।
कहाँ को आउने अरे?
सुजन चापागाई।
मैले त भर्खर सुनेको, राम्रो नराम्रो।
सुजन चापागाई चिन्नुहुन्न? अब त्यो एउटा उस गीत गाउने के, तिन पाते भइदियो भन्नेवाला गीत गाउने।
पुरानै हो गायक चाहिँ?
पुरानो होइन हो, नयाँ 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 हो कि पुरानो भन्ने कुन।
म त अहिले सुनेको हो, नाम भन्दैछु त।
यो बुढा तिमी पख्नु, म गीत बजाउँछु।
गीत सुन्नुहुन्न भनेर।
थाहा छ तिमीलाई?
तपाईँ गीत सुन्नुहुन्न र?
होइन, उयो चाहिँ हो।
अनि किन थाहा छैन?
गायक भनेको।
चिन्नुहुन्छ क्या दाइ तपाईँले?
चिन्नुहुन्न कि गीतै सुन्नुहुन्न?
हुन त दाइले गीत नि, यो यसलाई चिन्नु न यसलाई।
चिन्दिनँ।
बुढालाई बालै रहन्छ हो। यो एकदम दामी बवाल गायक होइन, यस्तो मिठो छ क्या।
कस्तो लोक गायक हो कि?
लोक के भन्छ यस्तो गीतलाई, लोकगीत भन्छ कि के गीत भन्छ?
मलाई थाहा छैन, म त चिन्ने हो।
त्यो नि थाहा, त्यो त मलाई पनि थाहा नि, तर ल्याउन चाहिँ ल्याउने भएछन् अहिले फर्स्ट टाइम चाहिँ, जस राम्रो क्रेज भएको गायक।
ए त्यस
अनि हाम्रो खै कुन चाहिँ समाजले गर्न लाउनु भएको रहेछ।
छुसक पनि आएको नि।
छुसकमा चाहिँ सुजन चापागाईं आउने रे, ठ्याक्क अब मिल्यो भने गएर हेर्नुपर्छ दाइ त्यति बेला ज्याममा।
जाऊँ न।
छुट्टी पनि धेरै छ नि त।
यसपालि त 9-10 दिन पर्छ नि त।
9-10 दिन छुट्टीमा टक्क गर। बिचमा एउटा शुक्रबार रहेछ फेरि अल्टर।
पोहोर त सार्वजनिक छुट्टी दिएको थियो, यसपालि चाहिँ नदिने भएको छ।
नदिने रे?
यसपालि चाहिँ नदिने अरे।
फेरि त्यो बिचमा एक दिन काम आउनु नि झ्याउै हुन्छ।
यस्तो गर्छन् हौ कम्पनीहरू, तिनीहरूले नि गर्दैन कि बिचमा यता चेन्ज गरिदिन सक्छ क्या बरु।
एन्सासँग।
होइन, जो अगाडिको रातो बिदा पऱ्यो भने त्यसको साटो अगाडि काम लगाएर त्यो दिनदेखि रेगुलर दिन सक्छ क्या।
त्यो पनि हुन्छ।
उनीहरूलाई पनि सजिलो हुन्छ नि त।
त्यो बिच एक दिन आएर कम्पनी खोल्न झ्याउै हुन्छ।
कहाँ ज्याउै हुन्छ उनीहरूलाई पनि, हामीलाई पनि त्यो बरु चेन्ज गरेर भने हामीलाई पनि सजिलो हो। शुक्रबार 4 तारिक होला, त्यस्तो के परेछ 3-4 तारिक, अनि त्यस्तो हुन्न क्या। हाम्रो चाहिँ काम हुन सक्छ।
ओहो, म त दाइ अहिले एउटा कुरामा लास्ट फ्रस्ट्रेट भइसक्यो यार।
केमा?
केमा भन्ने अब,
केमा भन्ने फ्रस्ट्रेट नै थाहा छैन तिमीलाई।
लास्ट फ्रस्ट्रेट क्या, किन भन्नु न दाइ, अहिले म यसो सोच्दा दाइ अब जहिले नै कसम अब भोलि काममा जानुपर्छ भन्ने मात्रै क्या अब माइन्डमा क्या अब त्यही मात्रै क्या।
त्यो चाहिँ मलाई पनि एकदम एकदम मलाई पनि त्यस्तै हुन्छ क्या त, तिमीलाई होइन कि
मलाई लास्ट झ्याउ लागिसक्यो क्या त्यो कुरा।
तिमीलाई होइन, सबैलाई त्यही हो।
इभन ल अब बिदा, ल अब भोलि पर्सि मेरो बिदा छ नि, मलाई भोलिबाटै तनाव सुरु हुन्छ क्या अब।
अहिलेदेखि तनाव हुन्छ क्या, भोलिदेखि होइन, अहिलेदेखि तनाव हुन्छ, पर्सिदेखि फेरि काममा जानुपर्छ भनेर।
त्यो पनि त यार एउटा मेन्टलमा त हाने यार यार लास्ट यार
तिमीलाई होइन सबैलाई, यदि मैले देखेको सबैलाई हान्छ होला।
घरि
मलाई त्यस्तै हुन्छ। अब सबभन्दा आनन्द जब छुट्टी हुने अघिल्लो दिन हुन्छ नि, त्यो दिन चाहिँ काम गर्न एकदम जाँगर चल्छ। अब छुट्टी अब आइसकेपछि सक्यो क्या, भोलिदेखि फेरि काममा त्यो आइतबार छुट्टी भन्छ कि दिनभरि त काममा जाने प्रेसरले नै छुट्टी सकिन्छ क्या।
त्यही त।
सोमबार काममा जानु छ त्यही मात्रै आउँछ दिमागमा काम।
अब आज बेलुका अब कामबाट आयो, अब भोलि बिहान फेरि काम छ भने अनि फेरि अब शनिबार आउनु त्यति दिन छ भन्ने दिन गर्ने होइन, कामकै मात्रै क्या। अब हाम्रो त माइन्डै अर्कै भइसकेको छ क्या दाइ, अब त्यो काम गरिराखेको क्या।
अर्कै होइन, एकदम मेसिन जस्तै भइसकेको छ क्या तिम्रो।
त्यही त क्या, अब यस्तो यस्तो भएपछि दाइ अनि त्यो ब्रेन डेभलपै हुन्न क्या,
अब त के को हुन्छ हो,
त्यो सार्प होइन, त्यो भएको नि त्यो बोधो बोधो हुँदै जाने त्यो
हुन्छ, सबैको हुन्छ,
कुराहरू अघि भनेको कुरा अहिले बिर्सिने त्यस्तो।
त्यस्तै हुन्छ। अब हेर न, 9-10 वर्ष रेगुलर एउटै काम गरिराखेपछि त्यो अर्थ बाहिरी वातावरण केही थाहा हुन्न। बिहान उठ्यो, घाम नलागी काममा गयो, घाम अस्ताएपछि कामबाट आयो, अनि एक दिन छुट्टी हुन्छ, भोलिदेखि काम छ भनेर त्यही दिमागमा लिइरहेको हो।
हो, यो कुराहरू म सोध्छु कहिलेकाहीँ त झ्याउ लाग्छ यार, यस कहिलेसम्म यो भन्नेवाला लाग्छ क्या मलाई फेरि।
अनि त्यो त फेरि यस्तो हो, जो जहाँ गए पनि काम त गर्नै पर्यो नि त।
त्यो त पऱ्यो दाइ, तर पनि होइन एउटा मलाई के लाग्छ, अब मान्छेहरू चाहिँ भ्याकेसनको कन्सेप्ट चाहिँ यहाँबाट आएको जस्तो लाग्छ क्या मलाई। आजकल चाहिँ लङ भ्याकेसन जाने भन्छन् नि, एकदम चिल होस्, भोलि भोलि काम भन्ने टेन्सनै नहोस्, त्यस्तो जाम जस्तो लाग्छ क्या दाइ मलाई।
त्यो लङ भ्याकेसन भन्ने कुरो पनि नि कति लङ हुन्छ, 15 दिन 20 दिन 1 महिना 2 महिना, अब त्यो 1 महिना त्यस काम फेरि गएर काम गर्नुपर्छ भन्ने त हानिहाल्छ नि, हान्न त त्यो ल।
त्यो पछि फेरि आयो। तर हेर्दा कामदार हुन नि गाह्रो रहेछ।
यस्तो हो, कामदार होइन, त्यो त साहुलाई पनि गाह्रो छ नि।
साउलाई नि फेरि त्यो त त्यही होला फेरि, भोलि ओहो केटाहरूलाई के अराउने कसरी।
अराउने होइन, उसले पनि भोलि उत्पादन गरेको माल मार्केट कहाँ लगेर बेच्ने, कसरी बढाउने मार्केट भन्ने उसलाई पनि टेन्सन हुन्छ नि। हामीले देख्दा पो हामीलाई लाग्ने हो त, उसको नजरमा त ऊ पनि एकदम फ्रस्ट्रेट भइसकेको हुन्छ नि।
यो दुनियाँ सबै त्यसरी चलेको क्या दाइ, के हो।
त्यस्तै हो, बरु सबभन्दा आनन्द भनेको त्यो जुन जब 4-5 वर्षको केटाकेटी हुन्छ नि, केही नसोच्ने, तिनीहरूलाई चाहिँ हुन्न, चिन्ता हुन्न केहीको भने।
तिनीहरूलाई बाल छैन
तिनीहरूलाई चाहिँ बाबाआमाले कतिखेर मोबाइल लुकाउँछन् भन्ने खालको टेन्सन हुन्छ होला हो।
आजकल त है।
हुन्छ नि।
ध्रुव राठीले एउटा भिडियो हालेको थियो क्या हिजै होला रिसेन्टली, कस्तो राम्रो त्योले एनालाइसिस गरेर क्या त्यो कुराहरू होइन, बच्चाहरूलाई मोबाइल दिनुहरूको त्यो यताउताहरू राम्रो वाला डिटेलमा भिडियो एउटा बनाएको थियो, त्यो हेर्नु त राम्रो छ। बच्चाहरू नि अहिले त त्यो मोबाइलले गर्दाखेरि होइन मान्छेहरूको त्यो जुन हिसाबमा डेभलप हुनुपर्ने ब्रेन त्यस्तै नहुने त्यो।
हुँदैन, छैन। होइन, यस विचार पहिलेका केटाकेटीहरू किन छिटो बोल्थे भने नि, घरमा कुराकानी हुन्थ्यो, बाबुआमाको कुरा सुन्थे, दाजुभाइ दिदीबहिनी घरमा को को परिवार छन् सबको गफै त हुन्थ्यो। मोबाइल हुन्न थियो नि त, खालि भयो भेला हुने गर्ने सुन्ने, अनि बालबच्चाले त्यही कुरो सुन्थ्यो ओर्थ्यो, अलिअलि गर्दै अलिअलि गर्दै छिटो बच्चाहरू बोल्थे। अब अहिले के को बोल्न, बाउ अर्कोतिर मोबाइल फर्केर चलाउने, आमा अर्कोतिर, घरमा हजुरबा हजुरआमा अर्कोतिर, अनि नानी एक्लै हुन्छ क्या। नानीलाई के गर्छन्, भात खान दियो मोबाइल समाइदियो,
मोबाइल।
अनि यता केही गर्न ला मोबाइल हेर्न नानी म केही काम गर्छु भन, उसले त्यही मोबाइलबाट सिक्दै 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 गएपछि त बोल्न पनि ढिलो बोल्छन् क्या अहिले केटाकेटीहरू हो।
हो, तपाईँले सही कुरा, मैले त्यही त्यो भिडियोमै त्यसले के भनेको थियो भन्दा होइन, एउटा बच्चाको उदाहरण पनि दिएको क्या। बाबुआमाले चाहिँ भात खाने बेलामा बच्चालाई जहिल्यै फोन हेर्न दिने होइन,
अब दिन्छन्, त्यही दिन्छन्,
अनि त्यो बच्चा चाहिँ लगभग 6-7 वर्षको हुँदा नि त्यो जुन हिसाबमा बोल्न पर्ने त्यो हिसाबले नबोल्ने, बाबा मम्मी नि नभन्ने रे क्या लगभग।
बोल्दैन, भन्दैन क्या।
अनि अब डाक्टरसँग कन्सर्न गर्दा चाहिँ त्यो उनीहरूले चाहिँ के डिटेल निकाल्थ्यो भन्दा उसले चाहिँ त्यो फुच्चेले चाहिँ टम एन्ड जेरी हेर्थ्यो अरे क्या। टम एन्ड जेरी भनेको त नबोल्ने क्यारेक्टर हो नि त, त्यो दौडेको दौडेकै लहटेको लहटे त्यस्तो वाला नि त।
हुन्छ।
बच्चाले नि ठ्याक्क सिकिदियो क्या, नबोलिकन जो सबै उस गर्न सिकिदियो क्या बच्चाले।
ती यस्ता यस्ता कुराहरू चाहिँ तिमी हेर कि बरु त्यो हिन्दू धर्मको जुन धर्मग्रन्थहरू छ नि त्यो धेरै पहिले नै हो, त्यही भएर चाहिँ धेरै पुरानो भन्न सकिन्छ। त्यस्ता कुरा ती पहिले लेखिएका कुरा छन् क्या।
छ छ छ। अब यो गीताहरूमै कति कुराहरू सबै कुरा छैन त नि त्यहाँ त होइन।
जुन जुन अब हुँदै जान्छ नि ती कुरा सुद्धा त्यहाँ लेखिएको छ क्या। त्यो चाहिँ यसो तिमीले हेर्नु रामायण महाभारत यस्तो गीताहरू खाली भएको बेला जुन तिमी पछि हुने कुराहरू छ नि ती कुराहरू पनि त्यहाँ लेखेका छन् क्या। त्यही भएर धर्ममध्ये पुरानो चाहिँ होला क्या, हिन्दू धर्मै होला जस्तो लाग्छ। अब अरू चाहिँ नपढेर पनि हुनसक्छ।
राइट।
त्यही भएर केटाकेटीहरूलाई मोबाइल सुरुमै दिनुहुन्न क्या, जति सक्दो बाबाआमाको नजिक जोसुकै होस् मान्छेको उयो चाहिँ राख्नुपर्छ क्या।
मलाई त दाइ त्यही हो, नेचरसँगै हुर्काउनु पर्छ जस्तो लाग्छ क्या। अब बरु ग्राउन्डमा फुटबल सुटबल खेल्न दिने होइन,
एकदम त्यस्तो दिने हो क्या।
बरु अलिअलि धुलोमा खेले नि के हुन्छ त त्यो।
अलिअलि केही अलिअलि होइन, धुलो धुवाले के धुवाले असर गर्ने, माटोले केही हुन्न क्या।
त्यही त। अनि अब त्यो जे कुरामा नि बच्चालाई अब बचाएर राख्यो बचाएर राख्यो होइन, अनि
अनि त पछि कहाँ जहिले बचाएर राख्न सकिन्छ,
अब भोलि अलिकता अब थोरै धुलो नाकमा गयो भने अनि बिरामी हुन्छ, बच्चा एलर्जी हुन्छ के हुन्छ, अनि त्यही भएर
एलर्जी हुन्छ, छोडिदिने हो क्या, धुलो माटोसँग खेल्न दिने हो क्या केटाकेटीहरूलाई।
लोट्यो लोट्यो भने नि बरु के हुन्छ, उठ भन्ने।
एकछिन त चोट लाग्ने हो, अब त्यस्तो उयो हुन्न क्या। त्यही भएर केटाकेटीलाई बेसी
लोट्यो भने फेरि त्यत्तिकै त्यो ठुलो लोट्यो भने नउठाउने हो कि जस सामान्य लड्ने उठ्ने त्यो सिक्न, त्यो आफै सिक्न दिनुपर्ने रहेछ क्या।
दिनु भने प्रकृतिसँग खेल्दै उयो गर्ने हो क्या, खेल्दै हेर्दै खेल्दै गरेर प्रकृतिसँगै बढ्यो भने मान्छे स्वास्थ्य पनि। पहिलेका बुढाबुढी हेर न कति स्वास्थ्य हुन्छन् भनेको।
कहाँ भाइ,
अहिले गएर पहिलेको हेर्दा अहिले हजुरबा हजुरआमा हेरेर त हाम्रो कति स्वास्थ्य
अझै पनि यहाँ त्यो हजुरबाहरू गाउँघरतिरका बुढाहरूले हामीलाई भच्काइदिन्छ नि दाइ, ल्याङ ल्याङ गऱ्यो भने त भच्काइदिन्छन्।
किन पुरै पुरै
कहाँ दाइ, कति बलिया हुन्छन् बुढाहरू।
एकदम एकदम डर हुन्छ नि पहिलेको।
अनि आइज भनेर ट्याक्क धोती लाउने बेला सिस्टम थियो, धोती यस्तरी यहाँ माथिसम्म बाँध्ने ल आइज,
लडाउँछन्, एकैजना लडाउँछन् क्या हामीलाई।
अनि डेन्जर हुन्थ्यो।
अनि त्यही हो, प्रकृति खान्थे तिनीहरू के खान्थे, आफै उत्पादन गरेर खान्थे र ढिँडो खान्थे खेतमा आफै जे हुन्छ।
अनि ढिँडो सिँडो ड्याङडुङ दुध दही मही होइन।
अब अहिले जे छ बजारमा, अझै भएन भने प्याकिङ गरेर ल्याएको प्लास्टिकको।
ओके ल।
स्वास्थ्यको हिसाबमा त हुन्न क्या, पहिलेको जतिको स्वास्थ्य मान्छे छैन त छैन नि। पहिलेको मान्छेहरू 90-100 वर्ष बाँच्छन्, अब अहिलेका 90-100 बाँच्न सक्छन्?
खानपिन यस्तो छ नि त, छैन हेल्दी छैन नि त खानपिन।
पहिलेको हेर्नु एक माना आधी, एक माना दुई माना त घिउै खान्थ्यो अरे पहिलेको बुढाबुढीले,
खान्थ्यो अरे घिउ पिइदिन्थ्यो अरे दाइ, बुढाहरू घिउ पिइदिन्थ्यो अरे
पुरै सुई एक माना दुई माना घिउ पिउँथ्यो। हामी दुई चम्चा खायो भने फर्सीबाट ठ्वाइ बास हुनुपर्छ।
पखाला पखाला लाएर।
त्यस्तो।
त्यही त, उयो पाचन प्रणाली भनेको जस्तो भयो त्यस्तै हुँदै हुँदै जाने हो क्या।
तिनीहरूले त त्यत्रो घिउ खाएर यार कसरी पच्थ्यो र त यार, दुई दुईमा नै घिउ।
खाना पनि पच्छ नि त, शरीरले त्यस्तो बनिने हो नि त।
काम पनि यार डेन्जर गरिदिने। अब इभन हाम्रो बाबाहरूले नि होइन, अब दाइँ हालेपछि र धानहरू एक मुरी त्यस्तो बोकिदिने के।
मुरी भन्दा थाहा छ?
मुरी भनेको त कति पाथीको एक मुरी हुन्छ क्यारे?
मलाई थाहा छैन।
कति हो यार?
20 मुरी।
8 पाथीको एक मुरी हुन्छ कि 20 पाथीको एक मुरी, कति हुन्छ क्या, मलाई एक्ज्याक्टली थाहा भएन त्यो चाहिँ। तपाईँहरूकोतिर मुरी सिस्टम हुन्छ कि के हुन्छ?
हाम्रो त मन हुन्छ।
हाम्रोतिर मुरी भन्ने हुन्छ क्या।
अहिले पनि मुरी नै चल्छ?
अँ, जे होस् उता गाउँघरतिर त्यो।
त्यस गाउँघर त त्यही त भनेको।
अँ, अब अँ, मुरी नै हुन्छ होला मेबी है।
अझै मुरी नै युज हुन्छ।
म अब पहिला उहाँ हुँदा चाहिँ मुरी नै हुन्थ्यो, अब यता आएपछि चेन्ज गरे भए चाहिँ मलाई थाहा छैन, तर मुरी नै हो त हाम्रो।
हाम्रो चाहिँ मन भन्छ।
मुरी, अँ, मुरी कति हुन्छ यार मुरी एक मुरीमा?
अनि अनि मनभन्दा माथिको भनेको क्विन्टल हुन्छ।
हाम्रो माना पाथी मुरी।
20 पाथी।
म 20 पाथी, अँ, मैले अघि भन्थेँ 8 मानाको एक पाथी, 20 पाथीको एक मुरी हो क्या।
एक मुरी हुन्छ।
अँ, मुरी कहाँ मुरी बोकेर दौडाइदिन्थ्यो बुढाहरूले।
होइन, त्यस्तो हुन्छ। अनि सुनको भाउ त 2.10 पुगिसकेको छ त प्रदीप भाइ।
भा दाइ हट।
अनि सुन किन्न सकिँदैन कि अब त?
सुन कहाँ किन्न सकियो त नि दाइ अब 2 लाख हालेर।
2,10,000 भयो भने त्यसमा ज्याला स्याला गऱ्यो भने त 2.20-25 भन्छन् होला यिनीहरूले।
के साह्रो हो यार दाइ यार, है तेरिका।
सत्य कति होइन, एक वर्ष अगाडि पनि थिएन हौ यति महँगो हौ। 1 लाख रुपियाँ बढ्यो।
एक वर्षमा 1 लाख जस्तो बढ्यो होला यार।
बढ्यो बढ्यो, लगभग बढिसक्यो।
त्यो भने त यस्तो भयो भने त मा कसम सुनले करोड हान्न नि बेर लाउने यार।
ए सुनै किनेर राखेको नि हुनसक्छ एक वर्ष अगाडि त ज्याम कि ज्याम।
के त सुन त दाइ अझै किने नि अझै बढ्छ क्या त्यो, बढ्ने नै हो जहिले सुन।
बढ्छ बढ्छ, अझै बढ्ने रहेछ क्या।
किन भन्दा सुन भनेको एकदम लिमिटेड मिनरल हो दाइ, अर्थमा एकदम लिमिटेड हो क्या त्यो, एउटा लिमिटसम्म मात्रै त्यो। अब जुन जति पनि निस्किन सक्ने जति चाहिँ निकालिसक्यो कि यिनीहरूले। अँ, त्यो भएर डिमान्ड दाइ अब।
यस्तो मलाई त लाग्छ कि कुनै बेला नेपाल सरकारले सुन किनेर लाउनु नपाउने बनाइदिन, ल्याउन बेला आउँदैन क्या, नियमै त्यसो बनाइदिने बेला आउँदैन।
के गरेर लाने त, चोर्दै लाउने क्या।
होइन, सुनै लाउन नेपालमा बन्द गरिदियो भने सकिएको भने नेपालमा जे पनि हुन्छ नि त, नेपालको कानुन।
दाइ टन्टै साफै त्यो गऱ्यो भने त म सपोर्ट गर्थेँ दाइ, सुनै लाउनु नदिने।
अनि भएको सुन चाहिँ के गर्ने अनि?
भएको सुन त बेच्ने नि।
बिक्री गर्नै दिँदैन नि।
हो।
अस्ति त्यो नोटबन्दी लाउँदा हेर न, इन्डियाले ठ्याक्कै नोटबन्दी चेन्ज गर्नु थियो, नेपाल कति नोट चेन्जै गरेन नि, सड्यो नि कति। त्यस्तो दिन आउन सक्छ क्या कुन दिन नेपालमा नि। सुनलाई चाहिँ अब यो सुनको नाम फेरेर यो सुन रहेन भनेर अर्कै नाम दिएर।
सुन आजबाट चाँदी अरे।
तर चाँदी चाहिँ किनेर राख्दा हुन्छ, सुन चाहिँ होइन कि।
चाँदी नि महँगो भयो दाइ।
होइन, धेरै किन्न सकिन्छ नि त।
अँ।
धेरै किन्न सकिन्छ, चाँदी किनेर राख्यो भने चाहिँ एकदम पैसा डबल हुन्छ झन् सुनमा भन्दा। सुन त अब किन्नै सकिन्न त, त्यत्रो त कति चाहिँ किन्नु र।
हिरा त किनेर राख्यो नि बढ्दो रहेछ।
हिरा त अब बढ्नु नबढ्नु मलाई त नाम चाहिँ सुनेको, देखेको पनि छैन हो।
हिरा त दाइ के हो, डुप्लिकेट हो कि ओरिजिनल थाहै नहुने क्या अब।
हिरा भनेको चाहिँ हाम्रो गाउँमा दुई तिनजनाको नाम चाहिँ त्यही हो, हिरा देखेको मैले हो।
अँ, दिदीहरूको नाम हिरा।
नभए अरू त छैन।
कि हिरा, कि हिरा थाहा छ कि तरकारी हाल्ने जिरा थाहा छ होइन।
हिरा मोती। अँ।
ए सब कन्सेप्ट दाइ। अरू के भइरहेछ दाइ नेपालतिर?
नेपालमा अहिले त के माहौल त्यही छ अहिले त, अब त के भएको छ भने थाहा हुन्न नि।
हुन त के भयो के भयो बिहान।
अब त केही पनि थाहा हुँदैन, ढुक्क छ अब।
अब उता सरकार फेरिसक्यो कि के थाहा भयो
बेर छैन।
होइन दाइको।
तर होइन, सरकार त अहिले फेरिँदैन। अब यो मेरो विचारमा चाहिँ एमाले र काङ्ग्रेसै चुनावमा पनि एउटै पार्टी बनेर उठ्छन् क्या, भन्नाले सङ्गठन गर्ने, अनि ठाउँमा तेरो यो उम्मेदवार उठा, मेरो ठाउँमा म उम्मेदवार उठाउँछु भनेर।
यिनीहरू अब टुक्रिनन् कि के दाइ?
चुनावसँग चाहिँ सँगै जान्छन् क्या।
हो।
अब चुनाव पछाडि कसले कति भोट ल्याउँछ भन्ने कुरोमा उयो हुन्छ, नभए अहिले त जाँदैन।
एमालेको धेरै सिट हुन्छ कि काङ्ग्रेसको दाइ?
अहिलेको अवस्था त यो हिसाबमा त काङ्ग्रेसले बढी ल्याउँछ होला क्या।
हो।
अहिलेको अवस्थामा चाहिँ यस्तो हुन्छ नि त, राम्रो छान्ने होइन कि नराम्रो नराम्रो पनि छान्ने हुन्छ नि त। नराम्रो मध्ये पनि राम्रो हुन्छ नि त, राम्रो राम्रो मध्येको राम्रो होइन कि नराम्रो नराम्रो। त्यो हिसाबमा चाहिँ अलिकति काङ्ग्रेसले बढी ल्याउँछ कि, सङ्गठन बढी छ क्या अहिले। एमाले चाहिँ आफ्नै राजनीतिक दल उयसको नेतालाई निकाल्दै ठिक्क छ क्या अहिले। अनि त्यसो हुँदा त्यही मान्छे एमाले भित्रको मान्छेले कहाँ भोट दिन्छ नि त?
किन निकाल्ने नि दाइ?
अब टाउकोलाई, मेन टाउकोलाई अलिकति अरूले केही भनेपछि।
ए, दाइलाई जिस्काउँछ।
त्यही भएको, तँ सिनियर कि म सिनियर भनेर उसले हानिहाल्ने हो क्या।
दादा भन्ने त्यो भने।
केही भन्ने हुँदैन नि त अहिले केपीलाई त कसै।
केपी बाको चहल पहल छ है।
डेन्जर छ क्या आज केपी बाको चलपल त।
बोल्यो कि ठोकलाई ठोक हो।
अहिले त सेकेन्ड किम जोङ उन क्या। चुनाव हुन्छ कि हुँदैन उयसमा, उत्तर कोरियामा?
उत्तर कोरियामा त के चुनाव हुन्थ्यो? चुनाव भयो नि एकलौटी होला नि, एउटै होला नि उम्मेदवार।
आफू एक्लै हुन्छ जहिले।
किम जोङ उनै होला नि। खोइ दाइ, त्यो त केही थाहा भएन, अब केही आउन्न के अरे बाहिर, अब के थाहा।
त्यही त, मैले यसो अघि सोचेको दिउँसो, देशमा चाहिँ उयो चाहिँ हुन्छ कि हुँदैन।
अब त्यही एउटै अब किम जोङ उनकै हजुरबाको पालाबाट हो कोरिया विभाजित भएको के अरे दाइ। अब त्यो किम जोङ उनको हजुरबा मरेपछि बाउ, अब किम, अब किमको छोरो होला उसपछि अब।
मान्छे चुनाव हुन्न।
हुन्न होला दाइ, अब त्यो भयो नि, त्यो एउटैले हो जित्ने भनेपछि अब त्यो एउटा यसो जनतालाई देखाउनलाई हुन नि सक्छ ल है भनेर।
इन्टरनेटहरू पनि केही छैन अरे कि उयसमा, उत्तर कोरियामा?
खै दाइ, त्यो पनि थाहा भएन अब के छ कुनि। अब चाइना गएको त किम जोङ उन नि।
किन चाइना त गइरहन्छ त।
अस्ति त्यही एसिया मिलिट्री परेड थियो नि त।
ट्रेन त्यो ट्रेन चढेर गएको त प्रायः जाइरहन्छ क्या उत्तर कोरियाको त चाइना त।
मिलिट्री।
राम्रो सम्बन्ध छ क्या तिनीहरूको।
त्यो बनाएकै तिनीहरूले त।
त्यही हो भन्नु त।
उता चाइना रसिया मिलेर बनाएको देश हो नि त। चाइनाले अस्ति डेन्जर परेड निकालिदियो नि त, मिलिट्री परेड, पावर प्रोजेक्सन क्या दाइ। पुरै आकाशभरि फाइटरै फाइटर, तल पुरै शक्ति प्रदर्शन
त्यो तिनवटा भएर त देखाएको होला नि।
तिनवटा भन्दा नि त्यसमा इन्डिया चाहिँ सामेल थिएन क्या।
होइन, रुस, उत्तर कोरिया र यिनीहरूको चाइना चाहिँ तिनवटा चाहिँ हुन् नि त।
तिनीहरू भएर भनेको त्यो सिधै अब यता वेस्टलाई च्यालेन्ज जस्तो हो क्या त्यो।
देखाएको हो, हामीसँग पनि यति शक्ति छ है भनेर देखाएको त हो।
देखाएको। यस पावर चाहिँ बनाएका छन् केटाहरूले। अब त्यो पावर अब काहीँ न काहीँ गएर युज त गर्ने होला अब यिनीहरूले, कुनै न कुनै दिन त त्यो जसरी नि युजमा आउँछ दाइ।
कुनै न कुनै युद्ध हुन्छ क्या, ठुलो युद्ध चल्छ।
अफकोर्स हुन्छ नि। अब सबै कुरा यसरी हुँदै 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 गएपछि एउटा पोइन्ट आएपछि त त्यो ब्लास्ट हुनै जसरी नि ब्लास्ट हुने नै हो।
हुने नै हो।
अब त्यो कहिले हुन्छ भन्ने कुरा।
छिटै हुन्छ। झाराझुरी चाहिँ अब अहिले पनि भइरहेको हुन्छ।
जुन हिसाबले गइरहेछ त्यो अब के थाहा, अब यही नै अब अहिले चलिराखेकै पछि भनेको यो वर्ल्ड वार 3 थियो भनेर हिस्ट्रीमा लेखिन सक्छ क्या त। यो अहिले चलिराखेको दुई, पहिला 1, 2मा पनि यसरी एकैचोटि सबै देश झ्याङझुङ आएर लडेको होइन नि त।
त्यसरी त लड्दै लड्दैन।
अब त्यो थोरै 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 गर्दै देशहरू मिसिँदै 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 आएर अनि ड्याङ्ग भएको त हो।
अनि एकचोटि चाहिँ फेरि हुन्छ क्या।
हुन्छ दाइ, हुन्छ। अब यो भएभरका न्युक्लियर बम सब
कहाँ कहाँ के गर्न राख बनाउनु त नभए यो?
सब फाल्ने।
त्यही त, हान्नको लागि त बनाएको हो नि, बम किन बनाउने त?
त्यो दाइ न्युक्लियर बमहरू उनीहरूले बनाएर जति नि स्टोर गरेको नि 5000 वर्षसम्म केही हुन्न अरे क्या। भनेको त यहाँ पुरै सबै ध्वस्तै भए पनि त्यो न्युक्लियर बम केही हुने भनन् त्यो, हेर्नु त।
कस्तो ध्वस्तै भयो भने?
मतलब अब मान्छे ह्युमन अब त केही पेन्डामिक होला के भयो मान्छे त्यस्तो भयो सकियो भने नि अब त्यो न्युक्लियर बम चाहिँ रहिराख्ने।
त्यस्तै चाहिँ, त्यस्तो
अब त्यो हेर्नु न, त्यो सब एकैचोटि फट्यो भने त सकियो।
फट्यो चाहिँ हुने हो अरू।
फट्यो भने टन्टै साफ हो क्या।
सबै सकिन्छ होला नि त।
सबै सकिहाल्छ नि दाइ। कहाँ यार त्यत्रो 5000।
यो भूकम्प जाँदा नि माथि उडिरहेको प्लेन सुरक्षित हुन्छ?
हुन्छ होला दाइ।
ग्राभिटीले केही असर गर्ने ओर्ने भन्ने कुरो हुन्न त्यस्तो?
त्यस्तो त खोइ दाइ हुन्न होला मेरो विचारमा है माथि चाहिँ।
मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन, सुरक्षित हुन्छ जस्तो लाग्दैन।
हो र, केही न केही असर चाहिँ हुनसक्छ है।
ग्राभिटीले केही त्यत्रो उयो त पृथ्वी कति हुन्छ भनौँ न, तान केही गर्छ होला क्या।
ब्यालेन्स केही बिग्रिन्छ।
बिग्रिन्छ होला क्या ब्यालेन्स।
यसो कोही कोही बेला काम गरेर मा केही भयो त्यस्तो भयो भने को सुरक्षित रहन्छ भन्दा यसो हेर्दा उडेको मान्छे त होला भन्ने हुन्छ नि त। तर त्यति साह्रो सुरक्षित हुन्छ जस्तो लाग्दैन क्या।
त्यहाँनिर अब साइन्स छ, अब साइन्सले के भूमिका खेल्छ भन्ने कुरो होला होइन। त्यस हेर्नु च्याट जिपिटीलाई सोधिदिने क्या।
मैले यसो हुन्न होला क्या हुन चाहिँ सुरक्षित। एउटा मैले चरासँग ठोकिँदा त ब्लास्ट हुने मूल प्लेन
के खालको है त्यो त अति होइन त नि,
यत्रो जिनिसमा ठोक्यो,
त्यत्रो जन्तु बनाएका छन् मिलियन डलरको, त्यो दुई चारवटा चिज हो, चरा छिर्यो भने पड्कियो अरे ल।
यस्तो नि हुन्छ भनेको। अनि त्यति चरा हुँदा हुन्छ मुनि पृथ्वी नै त्यत्रो भुइँचला आउनु हुन्न क्या,
त्यो त हो
झर्छ क्या, त्यो माथि नै आगो लाग्न सक्छ।
खै त के हुन्छ अब त्यो चाहिँ। हुन त फेरि अब त्यो भूकम्पहरू आएको त कति ठुल्ठुलो रेक्टरको नि आयो नि त भूकम्प त आउनु त।
अनि आए पनि त्यही माथि त्यसकै उयसमा चाहिँ उडेको छैन होला नि त, परेको छैन होला नि त।
किन नउड्नु हो बुढा, तिम्रो अहिले यहाँ हेर्ने नि अब त्यो फ्लाइट डाटा रेडार हेर्ने नि अहिले हजारौँ यहाँ माथि उडिरहेको छन्।
यो छ कि छैन नि उयसमा, यो रुट छ पर्छै पर्दैन नि,
हुन्छ क्या त, हुन्छ, एउटा न एउटा त जसै हुन्छ, हुन्छ एटलिस्ट
जहाँ पनि हुन्छ त एउटा त्यस्तो कहाँ। त्यसो हुँदा त रुटै चाहिएन, जहाँ पनि कुदिगयो नि। अनि
त्यो रुट काहीँ न काहीँ कनेक्टेड हुन्छ क्या। त्यो अहिले तपाईँले लाइभ डाटा हेर्नु भयो भने तपाईँको जुन देशको पनि त्यस हुन्छ क्या, त्यो रुट एकदम बिजी भएकै हुन्छ क्या 24 घन्टा।
रुट त बिजी हुन्छ
अब त्यो एकदमै त्यो रुटै नभएको ठाउँमा भूकम्प गयो भने त त्यो हुने कुरा भएन कि,
हो, त्यही भन्नु खोजेँ मैले।
नत्र भने त अब त्यो रुट भएकोतिर गयो भने त अब त्यो उनीहरू सुरक्षित। अब जापानमा अस्ति नै ठुलो गयो नि त 9 रेक्टरको 11मा, 2011मा जापानमाथि त प्लेन त अफकोर्स उडिरहेको थियो नि, जापानमा त उड्ने नै भयो नि, तिनीहरू त केही भएन होला भन्ने कुरो थाहा छैन मलाई।
अस्ति उडिरहेको होला। म त्यसो विचार गर्छु हुन्छ कि हुन्न।
अर्थक्वेक हेर्दा यार है, जापान नि लास्टै पछाडि यार बिचरा, त्यो प्रकृतिले साह्रै ठगेको देश।
अनि तिमी सानोमा भूकम्प कसरी आउँछ भनेर कहानी सुनेको छैनौ?
त्यस्तो त मैले सुने छैन, कसरी भन्नु त।
हात्तीले पृथ्वी थामेको छ अरे, चारवटा हात्तीले।
अँ
अनि हात्तीले काँध फेर्दाखेरि चाहिँ गलेर, अनि हात्तीले काँध फेर्दाखेरि चाहिँ त्यो गल्छ नि त, काँध फेर्दा चाहिँ अनि त्यो चेन्ज गर्दाखेरि चाहिँ भूकम्प जान्छ अरे क्या, त्यस्तो भनेर सुनेको क्या हामीले चाहिँ।
ए अँ अनि काँध फेर्दाखेरि हजुर हजुर आएको उखान हो।
हो, उसले लाग्थ्यो क्या त्यतिखेर त हात्ती ठुलो हुन्थ्यो हो, यसले चाहिँ पक्कै समाउने पृथ्वी चाहिँ थामेकै होला जस्तो लाग्थ्यो क्या।
अब यस्ता उखान मान्छे ढोङ्गी मान्छेहरू डेन्जर हुन्छ नि दाइ। एउटा युरोपतिर होइन यस्ता ढोङ्गी मान्छेहरू सुन्नु नि दाइ, एउटा मैले त्यो ठुलै मान्छे हो के, नाम चलेकै मान्छे एउटा, यो पृथ्वी गोलो छैन म फ्ल्याट छ अर्थ म प्रुफ गर्छु भनेर के के संसाधन जुटाएर रकेट सकेट बनाएको छ होइन, म अर्थ फ्ल्याट छ प्रुफ गरेर देखाइदिन्छु भनेर जान ला लन्च भएर गएछ, आफै फ्ल्याटका रकेट पड्किएर।
होइन हुन त हो, मैले गोलै छ जस्तो लाग्दैन क्या मलाई पनि विचारमा
गोलो त गोलै छ नि बुढा, कर्वेचर यस्तो हो क्या। अब हामी त यहाँ भएको भएर अहिले थाहा हुन्न नि त हामीलाई त, समुद्रमा गएर समुद्रमा त अब पानीको त टाढासम्म देखिन्छ नि त, अनि त्यो एउटा सर्टेन पोइन्टमा पुगेपछि अब तपाईँले अर्को जहाज उहाँ देख्नुभयो भने त्यो जहाज हराउँछ भन्नुको अर्थ भनेको कर्भ छ क्या,
देखिँदैन अरे।
कर्भ भयो भने त देखिन्न। त्यो त कति भिडियोहरू त्यहीहरू छ, अब स्पेसबाटै थाहा देखिन्न त नि गोलो छ पृथ्वी भन्ने त, स्पेसै कति रियल टाइममा फुटेजहरू आइरहेको हुन्छ के हुन्छ। तपाईँ त्यस्तोमा दोधार चाहिँ नहुनु।
मलाई त लाग्दैन। होइन सामान्य कुरो सम्झ, गोलो छ अरे, गोलो भएको मान्छे एउटा माथि एउटा तल भयो नि त, तल भएको मान्छे कसरी अडियो?
त्यही त ग्राभिटी त, ग्राभिटी भयो यस्तो झुन्डी नि यहाँ
त्यो त उल्टो हुनु पर्यो नि त नि, झुन्डिनु टाउको टेकेर हिँड्नु पर्यो।
त्यो पछि तपाईँ
यस्तै गोलो भइसकेपछि अब यसलाई देखा जस्तो हुन्छ,
मान्छे हिँड्दा त यस्तो हुनु पर्यो।
यसलाई देखा जस्तो हुन्छ हुन चाहिँ हो।
त्यसको पछाडि साइन्सले टक्क एउटा टक्क छ गोलो भनेर फुल गोलो होइन कि दाइ, उस जस्तो ओरेन्ज जस्तो गोलो नै कि यस्तो यस्तो वाला ट्रेन्जहरू त्यस्तो वाला गोलो हो क्या। एउटा सेप हेर्ने भने चाहिँ गोलो गोलै छ कि, गोलो भनेर ऊ त्यस्तो गोलो ग्लोब जस्तो गोलो चाहिँ होइन क्या,
हो त्यस्तो त हुनु भएन नि त।
त्यस्तो गोलो चाहिँ होइन। तर त्यो फेरि सिधा भनेर सिधा हो त्यस्तो होइन क्या।
सिधा पनि होइन।
तपाईँ अब सम्भव भएसम्म एक ठाउँबाट तपाईँ सिधा हिँड्नुभयो भने होइन, एउटा टाइममा पुगेपछि तपाईँ फर्केर सिधा यसरी हिँडेको मान्छे तपाईँ जहाँबाट हिँड्यो त्यहीँ आउनुहुन्छ भनेपछि त्यो गोलो छ क्या। तपाईँ त्यसरी यहाँबाट हिँड्दै जानुभयो भने तपाईँ गोलो भयो भनेपछि त सिधा गयो नि तपाईँ जहाँबाट हिँडेको त्यहीँ आउनुहुन्छ क्या। बुझ्नुभयो नि कुरा?
तर मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई अनि त्यो चन्द्रमामा साइन्टिस्ट गएको जस्तो लाग्छ कि लाग्दैन, एस्ट्रोनट?
त्यो त गयो होला, कता घुमेर आएर गयो भनेदेखि।
त्यति बेला त पिक थियो नि त, 1969मा होला दाइ, निल आर्मस्ट्रङ गयो होइन उसमा भन्ने।
होइन, गयो होला जान त।
त्यो त गएकै।
अब हामीले देखेन।
त्यति बेला त पिक थियो नि त, दुईजना र युएसएसआर थियो, रसिया।
गएको चाहिँ भन्छन् भन्न चाहिँ।
रसियाले दुईजनाको ब्याटल थियो नि त त्यति बेला। प्रुफहरू धेरै छ क्या त्यो माथिको। अब उनीहरूले त्यो उसहरूले त्यही गएको एस्ट्रोनटहरूले त्यो स्याम्पलहरू त्यहाँको।
कहीँ गयो होला नि जान त, नजाने भन्ने कुरो त हुन्न।
अनि त्यहाँ तिनीहरूले के के डिभाइसहरू पनि लगाएर आएको क्या दाइ। अब यहाँबाट लाइटहरू फ्याँक्यो भने त्यहाँ रिफ्लेक्ट हुन्छ क्या त्योहरू। अनि त्यो त्यहाँको युएसएको झन्डाहरू, इभन तिनीहरू हिँडेको पाइलाहरू अझै पनि छ क्या त्यहाँ।
उहाँ माथि।
किन भन्दा त्यहाँ चाहिँ अब हावा पानीहरू त्यस्तो हाम्रो अर्थको जस्तो हुन्न नि त इन्भाइरोमेन्ट।
हो न, त्यही हो।
अब त्यो भनेको अब त्यो सानो सानो कणहरू गर्दाखेरि पनि अब त्यो मेटिनको लागि चाहिँ अब हजारौँ वर्ष लाग्छ नि त।
त्यही भएर त मान्छे बसोबास गर्नु नसकेको होला नि त।
त्यहाँ हावा पानी छैन, त्यो सबुतहरू चाहिँ त्यहाँ टन्नै छ क्या। मान्छेहरू जस अब मेरो अलि अस्ति नै टोनिकसँगै अनि हल्का डिस्कस जस्तै परेको थियो क्या।
केमा?
गएका होइनन् जस्तो लाग्छ मलाई भन्दै थियो टोनिकले। अनि मैले चाहिँ त्यही भनेको, त्यति बेला त पिक थियो, दुईजनाको राइभलरी थियो नि त रसियाको।
अब मलाई पनि घरिघरि यसो विचार गर्नु होइन कि जस्तो लाग्छ क्या।
होइन दाइ, म त
अब त्यत्रो दुनियाँले मानेको कुरा आफू होइन भन्दाखेरि पागल भन्छन् भन्न चाहिँ, तर
पागल, म त फेरि हो 100% हो भन्छु त फेरि। किन भन्दा त्यति बेला अब दुईजनाको दुश्मनी डेन्जर हो क्या दाइ। अब त्यहाँ रसियाले नत्र भने अब्जेक्ट अब अभियसली गरिहाल्थ्यो नि त्यति बेला। ऊ चुप बस्यो, पछि हारे, सरेन्डरमा सकिन। सबभन्दा पहिला त अझ अमेरिकाले भन्दा पहिला त स्पेसमा मान्छे पठाएको त युएसएसआरले हो नि त, रसियाले। के अरे युरी के भन्ने ग्याग्रिन हो कि के भन्ने पढ्नु भने किताबमा पहिला पठाएको
पढेँ कि बिर्सेँ, के सम्झिराख्नु नि तिनीहरूलाई, मैले छोडिदिएँ त्यतिखेर, पढा त्यतिखेर छोडिदिएको।
एउटा लाइका कुकुर के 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 पठायो।
कुकुरसँग गएको अरे सुरुमा कुकुरलाई पठायो।
त्यसपछि मान्छे फर्स्ट मान्छे गएको।
कुकुर पठाएको होला फर्स्टमा त।
मान्छेमा चाहिँ रसियाको मान्छे फर्स्ट गएको।
त्यही त, कुकुर पठाएर अनि त्यस पछाडि
अनि त्यस पछाडि अब जित्न त पर्यो यसलाई, अब उसले स्पेसमा पठायो भने चाहिँ म डाइरेक्ट चन्द्रमामा भनेर अनि अमेरिकाले
तर अहिले चाहिँ त्यसरी कुकुर पठायो भने विरोध आउँछ नि।
अहिले त अब त्यो उसहरू
त्यो जनावर विरोध उयो हुन्छ नि, मान्छे पठाउने ठाउँमा यिनीहरूले त्यो अबोधलाई हालेर मान्छे माऱ्यो भनेर अहिले त पुरै विरोध आउँछ नि फेरि।
सही हो, एक हिसाबले त सही नै हो नि त होइन। त्यो बिचरा त्यो फक्कडीमा बलिको बक्रा भन्छ नि त्यो।
त्यो जसरी हेर त्यस्तै हुन्छ क्या त्यस्तो कुरोहरू।
एक्सपेरिमेन्ट त्यो पनि हो, तर फेरि मान्छेलाई पठाएर मान्छे मार्न भन्दा त बरु जनावर पठाएको ठिक हो कि के हो?
त्यही त, त्यो जसले जसरी हेऱ्यो त्यो त्यस्तै हुन्छ क्या भन्नुहोस् त। मान्छे नै मर्नु भन्दा त बरु कुकुर मरोस् भन्ने कुरो हो उसको, त्यही भएर त पठाएको हो। तर अहिले त्यसरी कुकुर पठायो भने एकदम विरोध आउँछ क्या, हेर न।
आउँछ आउँछ।
अहिले त कसैले कुकुर बाटोमा भुकेर ढुङ्गाले हान्यो भने त्यो कुरा विरोधै आउँछ क्या।
एलन मस्कले नि त्यो के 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 टेस्टिङहरूमा चाहिँ त्यो बाँदरको युज गरेको रहेछ क्या, त्यो ब्रेनमा चिपहरू लगाउनुलाई।
गरिहाल्छ नि हो,
पहिला मङ्कीमा टेस्ट हानिदिउँ भनेर त्यसरी गर्दाखेरि अब कति बाँदरहरू त्यो सक्सेस हुन्न नि त एकैचोटिमा मऱ्यो।
मर्छ त्यही त।
अनि त्यसपछि आइरहेको थियो कि विरोध उसको।
अब मान्छेमा गर्नु त झन् डाइरेक्ट मान्छेमा त कसले मान्छ नि त अनि।
त्यही त, अनि त्यो के हो के हो।
अनि यही दबाईहरू कति बनाउँदा सुरुमा एक्सपेरिमेन्ट नगरिदिए कसरी हुन्छ त भन्छ त। त्यो सुँगुर सुँगुर के के बाँदरमा के के यिनीहरू मुटुहरूको किडनीहरू ट्रान्सप्लान्ट गर्दा पहिले तिनीहरूमा गरेर मान्छेमा गर्ने हो त। त्यसै मान्छेमै गर्न थाल्यो भने त मान्छे कति मर्छ त झन्।
तर विरोध त जे गरे नि आउँछ रे।
जे भन्दा जेमा पनि विरोध आउँछ क्या, जसको पनि आउँछ।
आउँछ आउँछ।
अब म दसैँमा खसी काटेर खायो भने त्यसमा विरोधै आउँछ, हेर खसी मासु नखाने तिमीहरूले मनाउने दसैँमा किन खसी काटेर खायो भन्ने विरोधै आउँछ।
के काटेर खान्छ दसैँ?
अब त होइन, खसी पालेकै मान्छेले खानको लागि हो नि त, काटेर खानको लागि त त्यसो कामै के हो र?
दसैँमा नि कि त साग खानु पऱ्यो, साग काटेर।
यो ब्रोइलर कुखुरा सुरुमा त थिएन होला नि त, पछि यो बनाएकै मान्छेले बनाएको हो नि यिनीहरूले।
सबै मोडिफाइड गरेर
गरेर गरेर खानैको लागि बनाएको हो नि त।
अम्बानीको छोराले पुरा उद्धार गरेको अरे क्या, ब्रोइलर कुखुराको पुरै गाडी क्याप्चर हानेर सब गाडी म किनिदिन्छु भनेर पुरा ब्रोइलर कुखुरा छोड्दै गरे क्या।
कहाँ छोडेको त्यसले?
हावामा छोडिदियो होला नि बाहिर, ल जाओ जी।
अनि हावा त उड्नै सक्दैन, मरिगयो नि त ठाउँको ठाउँमा।
त्यस्तो अरेको अरे त्यसले बेवकुफ।
त्यहाँ पैसा धेर भएर बनाएकै ब्रोइलर कुखुरा खानको लागि हो।
जसले जे
खसी पालेकै मान्छेले व्यवसाय गर्न काटेर खानको लागि बनाएको हुन्।
जसले जे पनि गरिदिरहेको छन्।
गाई भैँसी कसले के को लागि पाल्छ भन त?
दुध खान।
दुध खान, दुध खानेले दुध खानलाई, मासु खानेले मासु खानलाई पाल्ने हो नि त।
हो रे।
आफूले गर्नु त्यसमा विरोध कसैलाई लाग्दैन, त्यही काम अर्काले गर्नु भने विरोध आउने हो क्या।
बात त सही हो दाइ।
अनि त्यही गाईको दुध हेर न, गाईको दुध चाहिँ दुहेर खाँदा त्यहाँ मान्छेले कसैले त उयो दिएन, बाछाको जसले जेसुकै भने बाछाको आमाको दुध छुट्याएर मान्छेले खाने हो नि त, बाछा बाछीको।
त्यो त हो।
अनि त्यही गाई दुध दिन छोडेपछि थारो भएपछि मियालाई काटेर खा भनेर बेच्छन्। बेच्छन् कि बेच्दैन भन्दा तिम्रोतिर बेच्छन् कि बेच्दैन, जेसो काटेर खानेलाई दुध नदिने भएपछि केलाई बेच्छन् त? काटेर खानेलाई बेच्छन् नि त।
नबेचे पनि छोडिदिन्छ न हौ फुकाएर।
फुकाएर त एक एउटा दुइटा सबैले फुकाएर छोड्यो भने कहाँ जान्छ त हो? त्यसको पनि ठाउँ हुनु पऱ्यो नि त, खाना त खान्छन् नि मान्छेले। अनि गाई काटेर खायो भने फेरि विरोध गर्छन्।
केही गरेर पनि सुख छैन दाइ।
काटेर खान दिनु चाहिँ आफूले हुने अरे, बेच्नु चाहिँ हुने अरे। अनि त्यही काटेर खानेले चाहिँ फेरि खायो भने विरोध गर्ने अरे। त्यस्तो नै हुन्छ काहीँ कुनै देशमा?
नेपालमा हुन्छ दाइ, भइसक्यो यहाँ।
हुन्छ, त्यही त म यसो विचार, जसले जे गर्छ नि ठिकै हो नि, उसले खानेले खान्छ, पाल्नेले पाल्छ, दुध खानेले दुध खान्छ।
मासु खानेले मासु खान्छ।
खान्छ न, उसले नबेच्नु नि त, उसले मरुन्जेलसम्म पालोस् त। दुध आउन्जेलसम्म खायो खायो खायो, अनि दुध थाकेपछि काटेर खायो भनेर बेच्दा चाहिँ पाप लागेन। अनि त्यो काट्नको लागि भनेर बेचेको गाई चाहिँ अनि काटेर खायो भने फेरि विरोध आउँछ, हामीले माता मानेको खायो भन्छन्।
मातालाई त राख्नु नि घरमा।
राख्नु पऱ्यो नि त, सकिन्छ आफूले राख्नु पऱ्यो नि त, अनि खाँदैन। आम्दानी आउन्जेलसम्म चाहिँ केही भएन नि, आफूले बेचेर अरूले खाँदैन, त्यस्तो चाहिँ हुन्छ। त्यो चाहिँ मलाई मन पर्दैन क्या हाम्रो फेरि।
हिपोक्रेट दाइ, हिपोक्रेट।
हाम्रो पनि त्यही हुन्छ, हाम्रो पनि त तिम्रो गाई पालिन्थ्यो, अब गाईको दुध खायो खायो, अब गाई दुध दिँदैन, छोड्छ। अब के गर्ने भन्दा त अब पालिराख्नु पनि सकिँदैन, कसले पाल्छ भनेर त त्यो केही नआउनेलाई कसले पाल्छ?
घाँस हालेर।
घाँस हालेर घाँस काट्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, के हाल्नु पऱ्यो।
पर।
अनि मियालाई दियो, मियालाई बेच्छ। त्यहाँ केही विरोध आउँदैन क्या कसैलाई, मियालाई बेच्दाखेरि कहीँ विरोध आउँदैन। त्यही गाई चाहिँ अब नेपालमै कसैले काटेर खायो भने अनि चाहिँ विरोध आउँछ।
तपाईँहरूकोतिर गाई वाइल्ड पाल्छन् दाइ?
त्यस यस्तो हुन्छ गाउँमा एउटा घरमा एउटा एउटा दुइटा एउटा दुइटा सबैले पालेका हुन्छ क्या।
हाम्रोतिर फेरि भैँसी पाल्छन्, गाई धेरै पाल्दैन।
हाम्रो चाहिँ दुइटै पाल्छन् क्या।
हाम्रोमा चाहिँ भैँसी हुन्छ धेरै जसो।
गाई हामीले चाहिँ गाई भैँसी नै पालेको थियौँ।
हो।
भैँसी पनि पाल्छन्। यस्तो भन्छन् क्या, गाईलाई चाहिँ थोरै दियो भने अघाउँछ, भैँसीले चाहिँ अलिक धेरै खान्छ भन्ने सोच हुन्छ। अब के भएर त्यस्तै भएर कम्ती पाल्थ्यो क्या भैँसी चाहिँ।
हाम्रोतिर चाहिँ भैँसी हुन्छ प्रायःको, मैले म्याक्सिमममा चाहिँ भैँसी, गाई चाहिँ मैले देखाएन खासै घरमा हाम्रोतिर गाउँघरतिर।
हाम्रो त पाल्छन् गाई भैँसी जम्मै।
के छ दाइ अनि उता तपाईँहरूको घर गाउँतिर कतिको डेभलप के भइरहेछ?
त्यस्तै हो, केही हुन्न। त्यो घर गाउँ गाउँ चाहिँ होइन, एउटा एउटा घर घरका मान्छे परदेश जान्छन्, आएर घर बनाउँछन्, त्यही हो देखिने भनेको मान्छे झट्ट हेर्दा। नभए अर्थ भनेको सामान्य हो, जस्ताको त्यस्तै हो।
गाउँ हेर्दा यार खाली छ यार दाइ हेर्न।
त्यस्तै हो। खाली हुन्छ, खाली रहिरहन्छ, फेरि अरूको भरिन्छ।
अब हामी छुट्टी जाँदा पनि दाइ अब एउटा साथी कोही उस गरौँ भने नि भेटिन्न हौ, उस्तै पऱ्यो भने।
अब भेटिन्छ क्या।
साथी साथी भेटिन्न।
यस्तो हो, आफूसँगको सबै बाहिरै आएका हुन्छन्, उनीहरू पनि चल्नै पऱ्यो। अलिक पछाडिको पनि बाहिर आउनु तयार गरिसकेका हुन्छन्।
अहिलेका भारे बुढीहरू अब
अलिकति बुढा भएको घर फर्किने तयारी गरिरहेका हुन्छन्।
एसी देसी टक्क लाग्ने, अस्ट्रेलिया सस्ट्रेलिया बाहिर जाने टक्क।
ल आजलाई जाउँ।
आज कति भयो, टाइम पनि भयो।
भयो।
त्यही भयो, हामी अब नेक्स्ट एपिसोडमा फेरि आइन्छ दाजुभाइ।
कुरो त्यही भयो। अब तपाईँहरू हेर्न पाउनु चाहिँ पाउनुहुन्न एपिसोड थाहा छैन है।
आउला नि त, एउटा भिपिएन सिपिएन नेपालमा हेर्न त छोड्दैन नि त, चलाउनु त छोड्दैन नि त।
त्यो चाहिँ गरेर टक्क सब्सक्राइब हानेर होइन सपोर्ट हानिदिनु होला। अब कुरा त्यही हो, सेन्डबीबाट पैसा सैसा पठाउनु भएन, पैसा लुकाएर राख्नुभएछ कतै भनेर टक्क पठाएर सेन्डबीबाट टक्क होइन गर्नु होला। अनि यो छुसकमा हाम्रो सुजन चापागाई आउँदै हुनुहुन्छ कोरिया।
गाउन त गाउने नै हुने होइन।
गाउने हुनु एकदम बकैदा गाउने रे बुढा। सुजन चापागाईले चिन्दैन सुजन चापागाई यो छुसक पाइयो पाइयो, जानुपर्छ होइन।
नचिन्न पाइयो नि। अब चाहिँ अब हुन्छ हेरौँला।
गीत चाहिँ मिठो गाउँछन् क्या बुढाले
तपाईँ हेर्नु कतिको मलाई मिठो लाग्छ कि लाग्दैन भन्नु, सबैलाई त मिठो लाग्न सक्छ नि त।
लास्ट। त्यो त हो, तर मस्ट तपाईँलाई लाग्छ दाइ, मोस्ट प्रोबब्ली त्यो चाहिँ लाग्छ। सुजन चापागाई छुसकमा आउँदै हुनुहुन्छ। सुजन चापागाईको कन्सर्ट हेरेर रमाइलो गर्नु होला सबैजनाले, किन भन्दा मिडिया पार्टनरमा राखेका छन्। अलिकति यति चाहिँ भनिदिनु पर्छ,
ए होइन, भनिदिँदा पऱ्यो नि त, मिडिया पार्टनरमा राखेपछि त।
मिडिया पार्टनरमा राखेको छ।
कसले अरे गर्न आँटेको चाहिँ?
एक सेकेन्ड, म समाज हेर्छु कुन समाजले।
मिडिया पार्टनर राखेको मान्छेलाई थाहा छैन।
हिजो मात्रै हो यो कुरा आएको।
बागलुङ सागलुङ समाजले त होइन।
बागलुङ होइन, अर्कै के छ अनौठो नाम। ए पाँच थर साङ्गीतिक सौगात।
पाँच तार त सँगै राम्रै छ उयो त हो त, सुनिरहेको मैले गरिरहन्छ क्या।
ए हो, ओके ल। साउथ कोरियामा यो अहिलेको छुसकमा पाँच थर साङ्गीतिक सौगात भाग 2 भनेर एउटा हाम्रो सुजन चापागाई एन्ड the के हो यो एन्ड the infinity, Sujan Chapagain and the infinity हाम्रो पुरै आउँदै हुनुहुन्छ ग्याङ मेम्बरहरू सबै।
को हो the infinity भनेको चाहिँ? के ग्रुप हुन्, ब्यान्ड होला क्या यिनीहरूको चाहिँ?
उहाँहरूको टिम होला यार, उहाँहरूको टिम होला। यो मिलेन फेरि भनौँ यार, एकचोटि कन्ट गर्छु दाइ। The infinity live so
यही देखाइदियो न यस्तो पाराले,
यो त म एडिटमा लगाइदिन्छु। लाइभ इन सल डोर ओपन 2 बजे, लाइभ स्टार्ट। अच्छा कति तारिकमा रहेछ भने यो 5th October, सन्डे।
बुझ्यो? 5 तारिक होला। त्यही त, 5देखि 4-5देखि छुट्टी हो नि त प्रायः।
तर धेरै पछि क्या त जहिले त्यो एउटै गायक अब आज यो साल एउटाले ल्यायो, त्यही गायक अर्कोले ल्याउने, अनि त्यस्तो मात्रै रिपिट भइरहेको थियो।
त्यही हो, अहिले नयाँ नयाँ ल्याउँदा हुन्छ।
अहिले चाहिँ जो सुजन चापागाई चाहिँ राम्रो चलेको, राम्रो सबैले मन पराउने गायक भएर होइन, अहिले चाहिँ
अहिले नेपालमा चलेको उयो हो अहिलेको जोस्।
उही भन्दा नि ऊ चाहिँ सदाबहार हो नि त, सबैले राम्रो मान्ने मान्छे होइन। अब जीवन म कन्सर्ट मन नपराउने मान्छे म झरी जान्छु भने
तिमी त जानै परेको भने
ल अहिलेको छुसकमा हाम्रो सुजन चापागाई एन्ड टिम आउँदै हुनुहुन्छ होइन। 5 अक्टोबरमा हाम्रो सो हुँदैछ, हाम्रो पाँच थर साङ्गीतिक सौगात भाग 2 छ उहाँहरूको आयोजकहरूको नाम है। सबैजना त्यहाँ आएर टक्क रम्नुपर्छ, त्यतै भेटौँला गाइज है त। धन्यवाद सबैजनालाई, सब्सक्राइब गर्नुहोला, लाइक साइक हान्नुहोला।
नबिर्सिने होला।
लाइक भ्युज 1K नि पुग्दैन हौ अहिले, पहिला जस्तो के हो
टुङ्गा आउन्जेल। अब त झन् पुग्दै पुग्दैन, अब त नेपालमा बन्द भइसक्यो।
यार। ल ल ल कसरी हुन्छ त्यो पुरामा है। ल नमस्कार दाइ, केही भन्न छ जाँदा जाँदै?
केही भन्नु छैन मैले त।
जेसुकै गर हो के अरे त्यो अर्को दाइ छ नि हाम्रो महावीर पुन दाईको स्टाइल, जेसुकै गर। ल ल बुढा
त्यस्तो भन्नु हुन्न। ठिक छ, ठिक छ।
लास्टै नेपरिएका केटाहरू भन्ला नि, लास्टै नेपरिएका केटाहरू भन्ला नि।
हजुर।
ल
तर खतरा कमाइरहेको छ त महावीर पुनले, कमाएको भन्दा गरेको छ क्या उसको लागि चाहिँ, डेन्जर गरेको छ क्या त बिचरा।
ए अँ दामी दामी महावीर दाई, सपोर्ट छ तपाईँलाई। ल।